भिडियो खोलेर टक्क बस्नु होला है त। अब सर मैले स्टप गरेँ है, यो ब्यानर स्टप गरेँ है त। हामीले ब्यानर देखिसकेका छौँ होइन योगेश सर?
हजुर।
हिक्मत सर हुनुहुन्छ यहाँ, योगेश सर, राज सर, हाम्रो बाँके जिल्लाका अध्यक्षज्यू पनि हुनुहुन्छ। हजुरहरूले मिल्छ भने शान्त ठाउँमा एकछिन बसिदिनु होला अनि भिडियो खोलेर बस्नु होला। अझ हामी आनन्दले बस्नेछौँ। मानिसको जीवनमा सकारात्मक सोच अथवा जीवन जिउने कला किन आवश्यक छ त? हामीसँग आजको जमानामा हिक्मत सर होइन, सोफा सेट छ, मोबाइल सेट छ, त्यो पनि आइफोन छ होइन, sofa set, mobile set, TV set, गाडी सेट, हरेक कुरा भएर पनि मन चाहिँ अपसेट छ अरे क्या। हाम्रो माइन्ड अपसेट भयो भने त्यो सबै महँगो कुराले पनि हामीलाई त खुसी दिँदैन। त्यसैले अब खुसी कसरी हुने त भन्ने कुरा हामी जति सुकै ठुलो पद पोस्टमा पुगे पनि कहिलेकाहीँ चाहिँ यसरी यो जुमका माध्यमबाट पनि क्लासमा जोडिएर केही सिक्ने सिकाउने अभियानमा हामी लाग्नु राम्रै कुरा हुन्छ होइन अध्यक्षज्यू? बाँके जिल्लाका अध्यक्षज्यूले भिडियो खोलेर टक्क बस्नु भएको छ, नमस्कार सर।
हजुर हजुर।
त्यसै गरेर हजुरहरू पनि भिडियो खोलेर बसिदिनु होला। हामी यसरी अनलाइन क्लासमा बस्दा पनि साँच्चीकै फिजिकल क्लासमा बसे जसरी एसएमएस पोजमा बस्छौँ। एसएमएस पोज भनेको हामी स्टेट ब्याक गरेर कार्यकारी सरलाई मैले देखिरहेको छु। सर हजुरले 1 घन्टाको यसो सेसन लिए हुन्थ्यो नि। हजुर, अनि हाम्रो खुमे सरलाई पनि यदि मिल्छ भने हजुरले 1 घन्टा यसो लिए हुन्छ है। 2 घन्टाको सेसनमा मैले त 1 घन्टाको आफ्नो प्रिपेयर गरेको थिएँ होइन। मलाई हजुरहरूले पनि साथ दिनुपर्छ। म चाहिँ आज हजुरहरू समक्ष सकारात्मक सोच भन्दा पनि एकैछिनमा जीवन जिउने अथवा जीवनमा खुसी हुने कलाको विषयमा सर र एउटा सेसन केही बुँदाहरू छ सरसर्ती म जान्छु अनि त्यसपछि चाहिँ हामी फेरि हामीले आज तोकेको विषयतिर जानेछौँ। यति भन्दै मैले हजुरहरूलाई मेरो स्लाइडमा स्वागत गरेँ, welcome गरिसकेकी छु। र आज हामी कसरी जीवनमा खुसी हुने, जीवन जिउने कला त हामीले जानेकै छौँ, के त्यो पनि के सिकिरहनु पर्यो र भन्ने पनि लाग्न सक्ला, तर पनि जानेकै कुरालाई पनि हामी एकचोटि रिभाइज गर्छौँ। हजुरहरूले धीरज राखेर बसिदिनु होला। त्यसपछि यो सर सकिएपछि म है राज सर, यो सर सकिएपछि म आज हजुरहरूले भनेको विषयतर्फ जानेछु। अब जीवन जिउने कला हामी सँगै सबै विभिन्न क्षेत्रमा छौँ, विभिन्न आफ्नो जिम्मेवारी सम्हालिरहेका छौँ। अब के होला त जीवन जिउने कला? जसले हातले मात्र काम गर्छ उसलाई मजदुर भनिन्छ, जसले हात र दिमागले काम गर्छ उसलाई कालीगढ भनिन्छ, जसले हात दिमागसँगै दिलबाट काम गर्छ उसलाई कलाकार भनिन्छ भन्छ त बसन्ती रोकाएजी, होइन हजुर? अब यस्तो कलाकारिता देखाउनु पर्यो। हामीले बास संस्थाको विभिन्न शाखामा लिडरसिप गर्दै गर्दा पनि अब यो कलाकार भनेको फेरि त्यो फिल्ममा होइन डान्स गर्ने कलाकार अथवा गीत गाउने कलाकार मात्रै नभएर कमला खनाल म्याम होइन, कलाकारिता हामीले जुन क्षेत्रमा काम गरिरहेका छौँ त्यहाँ चाहिँ टक्क हाम्रो कुशलता देखिनु पर्यो क्या, कार्यकुशलता गजबको हुनु पर्यो। यति गजब हुनु पर्यो कि आहा, बासको अध्यक्ष, कञ्चनपुर शाखाको अध्यक्ष, बाँके शाखाको अध्यक्षज्यूको त के कुरा गर्नु र, यति धेरै सभ्य बोलीमा मिठास अनि उहाँको कार्यकुशलताको कुरै छोडिदिउँ भन्ने टाइपको चाहिँ हाम्रो त्यो खालको क्षमता हुनु पर्यो होइन। हामी छौँ नै, अझ पनि त्यस्तो खालको लिडरसिप गर्न सक्ने क्षमता हामीमा त्यो कलाको विकास हुनु पर्यो। जबकि हामीले कलाकारिता देखाउँदै आफूले गर्ने, आफूले लिडिङ गरिरहेको क्षेत्रमा त्यो पाटोमा चाहिँ अब्बल बन्न सक्नु पर्यो। यति कुरा मैले भनिसकेपछि अब यहाँनिर आदरणीय व्यक्तित्वहरू, यहाँनिर केही व्यक्तिहरू हुनुहुन्छ होइन। मानिसको उचाइ उसको शरीरको भागमा होइन, घाँटीभन्दा माथिको होइन, घाँटीभन्दा माथि नापिन्छ। जसरी नै भुजिक भन्ने एकजना व्यक्ति हुनुहुन्छ जसलाई हामीले युट्युबमा, गुगलमा सबैभन्दा धेरै नै उहाँको मोटिभेसनल भिडियोहरू हेरेको पाइन्छ, त्यति धेरै रुचाइएको पाइन्छ। जसको जन्म भइसकेपछि बुवा आमा एकदमै तर्सिए, हात पनि छैन, खुट्टा पनि छैन, यस्तो बच्चा कि जुन बच्चालाई देखेर आमा बुवाले प्रार्थना गर्नुहुन्थ्यो कि यस्तो बच्चा बाँच्नुभन्दा होइन मरिदिए हुन्थ्यो भनेर एकदमै उहाँको लागि प्रार्थना गर्नुहुन्थ्यो कि अब आमाको मन त स्लाइड ए मेरो स्लाइड देखिएको थिएन र लुना म्याम? ल हस् हस्, म सुरुबाटै देखाएँ है। सुरुमा केही छैन, दुईवटा मात्रै स्लाइड अगाडि बढेको छ। हामीले खास लिनुपर्ने विषय अर्को स्लाइड छ, म एकचोटि यो सर र यो स्लाइड पनि ठिकै होला भनेर यो दिन खोजेको है त। यो छ, यो त हामीले जीवन जिउने कला के हो त भन्ने विषयको कुरा भइहाल्यो। या स्वागत, welcome गरेर यो मेरो परिचय भयो। अनि यहाँनिर यो हाम्रो टपिक भयो है। सरले सोध्नु भएको थियो पहिलेदेखि नै देखाउनुहोस् भनेर, यो मैले एउटा आफूलाई राम्रो लाग्ने कोटेसन राखेको। अनि यहाँनिर मैले निक भुजिकको कुरा गर्दै थिएँ, त्यस्ता व्यक्ति जसलाई आमा बुवाले नै मरिदिए हुन्थ्यो, हामीले कसरी सम्हाल्नु यस्तो बच्चा होइन, गाउँ समाजले के भन्ला, कसरी हुर्काउनु, त्यस्तो बच्चालाई अब एउटा आमाको मन त एकदमै कोमल हुन्छ, आमाले चाहिँ उहाँलाई पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो होइन। त्यस्तो बच्चाले पनि आज संसारका धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मोटिभेसन दिनुहुन्छ। उहाँको भिडियो हेर्नका लागि धेरै मान्छेहरू लाइनमा हुन्छन् कि क्या। अब त्यस्तो व्यक्ति पनि हामी बन्न सक्छौँ भने हामीसँग त हात खुट्टा सबलाङ्ग छ। त्यसै गरी हामी झमक घिमिरे यहाँ चाहिँ यो the power of positive thinking भनेर यो पुस्तक लेख्ने व्यक्ति हुनुहुन्छ होइन। उहाँहरू जस्ता व्यक्तिहरूले पनि जीवनलाई यदि सहज रूपले नहेरेको भए, जीवनलाई उत्सव नठानेको भए आज संसारमा उहाँहरूको नाम लिइँदैन थियो होला। हामी कैयौँ व्यक्तिसँग त यतिखेर आमा भन्नका लागि आवाज छैन, कैयौँ व्यक्तिलाई आफ्नो नाम लेख्नका लागि हातहरू छैन, तर हामीसँग सबै कुरा छ, शरीर छ, हामीसँग आवाज छ, ए दुई हात खुट्टा होइन, हामीसँग दुई हात छ, खुट्टा छ, हेर्नका लागि यति सुन्दर आँखा छ, सबै कुरा भएर पनि हामी कहिलेकाहीँ चाहिँ अपसेट भइदिन्छौँ, ए बेकारको जीवन, यता पनि तनाव छ उता पनि तनाव छ भन्ने टाइपको हामीलाई त्यस्तो लाग्छ। कहीँ लिडिङ गर्दै गर्दा होस्, कतै काम गर्दै गर्दा होस् होइन, त्यस्तो लागिरहेको हुन्छ। तर यस्ता व्यक्तिहरू छन् जसले जीवन बाँचेर संसारलाई चकित पारिदिएका छन्। त्यसैले हामीले कहिले पनि सानातिना समस्याहरू आए भनेर आत्तिनु हुँदैन, चाहे संस्थाको लिडिङ गर्दा होस्, चाहे परिवारमा होस्, चाहे स्कुल कलेजमा, समाजमा त्यस्ता कुराहरू आइ नै रहन्छन्। त्यसैले ती समस्याहरूको सामना गर्दै अगाडि बढ्नु नै जीवन हो। हजुरहरू सबैले यसरी क्यामेरा अफ गरेपछि म बोलिरहनुको त केही अर्थ नै रहँदैन। अन्य ठाउँबाट जोडिनु भएका हजुरहरू साथीहरूले त यसो भिडियो त खोलेर बस्नु पर्यो नि त। हिक्मत सर, के समय छैन? सुजल श्रेष्ठ सर, समय छ नि? अनि होइन, दिला म्यामको कुरा पनि के सुन्नु जस्तो पो लाग्ने हो कि। अब हजुरहरूको रुचि बिना नै म बोलिरहनुको अर्थ त हुँदैन। हजुरहरूलाई बोल्न मिलिरहेको छैन कि?
एकदम मिलिरहेछ म्याम, एकदम देखिरहेछ, क्लियर छ। थोरै अफ भएको।
ठिक छ नि। त्यसैले अब हामी होइन ए के सुन्नु, हामीसँग त टाइमै छैन भन्ने जस्तो भएपछि अब अर्को विषयतिर म जाउँला अथवा यो विषय छोडिदिउँ भन्ने पनि हुनसक्छ होइन। त्यसैले हजुरहरूले चाहिँ मलाई एउटा भन्छ नि, पढाउने टिचरलाई पनि पढ्ने स्टुडेन्टहरूले चाख लिइदियो भने पढाउन मन लाग्छ, अनि मोटिभेटरलाई पनि मोटिभेसन चाहिन्छ अरे। अब हजुरहरू हामी एज अ बासको साथी नै भए पनि केही त विषय होला, हेरौँ न भन्ने चाहिँ हुनु पर्यो क्या, नत्र त क्लास दिनुको मजा नै हुँदैन।
एकछिन आकर्षण गर्ने सुगन्ध र यसभित्र सुगन्ध छ भन्ने बोध गर्न सक्नु नितान्त फरक कुरा हुन्। जीवनलाई बाहिरबाट झट्ट हेर्दा गरिने मूल्याङ्कन र गहिराईमा जीवनको रस जिउँदो हुनुको बोध अनि जीवन आफ्नै लयमा रमाउन सक्नु नै समग्रमा जीवन जिउने कला हो। अनि हामीले कहिले बाहिरी जीवन देखिरहेका हुन्छौँ, यसरी टक्क एउटा पर्फ्युम जुन ब्रान्ड लेखिएको हुन्छ हामी त्यो ब्रान्डलाई हेर्छौँ होइन। जस्तै मानौँ लोटस ब्रान्ड, हामी चाहिँ रोज होइन, जुनसुकै पनि ब्रान्डको कुरा आयो, तर त्यो ब्रान्ड कसरी बनेको छ त? एउटा हिलोमा फुलेको कमलको फुल होइन, कति प्रोसेसले उसले चाहिँ यो हिलोबाट माथि आएर आफूले घाम पानी हिलोबाट माथि उठ्नु उसले पनि धेरै सङ्घर्ष गर्यो होला नि त। तर यसरी प्याकिङ भएर ब्रान्ड बन्दसम्मको प्रोसेसमा आइपुग्दासम्म धेरै कुराहरू भित्र लुकेको हुन्छ क्या। तर मान्छेले के देख्छ भने बाहिरको यो सुगन्ध देख्छ। हामी आज धेरै समाजमा यस्तै भइरहेको छ, ए मान्छेले राम्रो लायो खायो, यस्तो यो त सम्पन्न छ, यस्तो छ होइन। तर बाहिरी कुराहरू त्यो सम्पन्नतामा पुग्दासम्म मानौ बास नेपालको अध्यक्ष, बास नेपालको कार्यकारी निर्देशक हुँदासम्मका खुड्किलाहरू सङ्घर्षहरू त धेरै गर्नु भएको छ नि त। त्यहाँ पुग्नलाई कति धेरै पटक उहाँहरूका जीवनको हामीले जुन बास नेपालको स्थापनादेखि आजको समयसम्म ल्याइ पुर्याउँदासम्म त नमस्कार सरले कति पटक होइन लट्ठी खानु भएको छ, कति पटक त्यो निराशाबाट पनि फेरि माथि उठेर युवाहरूका लागि के गर्नुपर्छ भन्दै आज यो स्थानसम्म संस्थालाई ल्याउनु भयो। त्यस्तै हिजोका हाम्रा अध्यक्षज्यूहरूका पनि त्यस्तै कथाहरू होलान्। हाम्रो निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, अन्य क्षेत्रमा आफूले काम गर्दै गर्दै फेरि यहाँसम्म आइपुग्न पनि त्यो धेरै सङ्घर्षहरूका बावजुद होइन स्टेप बाई स्टेप मान्छे त्यहाँ पुगेको हुन्छ क्या। त्यसैले हामी त्यो बाहिरी रूप सुगन्धलाई मात्रै हेर्छौँ, तर त्यो भित्र पुग्दासम्मको प्रोसेसलाई हेऱ्यो भने जीवनमा सबैको जीवनमा सङ्घर्ष छ र सङ्घर्षदेखि डराउनु हुँदैन भन्ने कुरा नै यो गजबको चित्रले हामीलाई दर्शाउँछ। अब यहाँ हामी भन्छौँ मलाई दुःख छ होइन, म चाहिँ विभिन्न शाखाको अध्यक्ष भएर त्यहाँ शाखाहरूका होइन रिन्यू गर्न जानुपर्ने, सदस्यहरूलाई यसो हुँदैन भन्छन्, यो गर्नुपर्ने त्यो गर्नुपर्ने जस्ता धेरै कुराहरूले कहिलेकाहीँ हामीलाई कस्तो काम गर्नु संस्थामा रहेर बेकार भन्ने पनि लागिरहेको हुनसक्छ। तर जीवनमा सङ्घर्ष कसले गरेको छैन? एलन मस्कले पनि हरेक दिन उनले साँझ सुत्नुभन्दा अगाडि पुस्तक पढ्छन्, खाना खाने टाइमलाई पनि म्यानेज गरेर उनी निरन्तर लागिरहन्छन्, केही न केही म नयाँ गर्नु छ भनेर लागिरहन्छन्। यहाँ एउटा चराचर जगतको प्राणी, एउटा कमिला, चरा अनि मानिस, हरेकको जीवनमा स्ट्रगल नै छ। स्ट्रगल बिना कोही पनि अगाडि बढ्न सक्दैन। हरेक प्राणीको जीवनमा सङ्घर्ष छ। जीवन जिउने कला आफ्नै आफ्नै तरिकाको छ हैन। कसैलाई यहाँबाट सफलताको डेफिनेसन पनि व्यक्ति अनुसार र सिचुएसन अनुसार फरक फरक हुनसक्छ। म केन्द्रीय उपाध्यक्ष छु, मानव मैले अब केन्द्रीय अध्यक्ष भयो भने मेरो त्यहाँनिर सफलता, मेरो डेस्टिनेसन त्यो पनि हुन सक्ला होइन कृष्ण सर? कृष्ण सरले अब त्यहाँ अहिले होइन आफ्नो क्षेत्रमा जुन लेभलमा हुनुहुन्छ त्योभन्दा माथि जाने टार्गेट, आफ्नो एचिभमेन्ट त्यो पनि हुन सक्ला। र एउटा मजदुरलाई दिनभरि काम गरेर साँझ आफ्नो परिवारको पेट पाल्नु पनि त एउटा डेस्टिनेसन हो नि त, एउटा लक्ष्य हो नि त। त्यसैले फलानुले त यस्तो गरिसक्यो, यस्तो गरेको, मैले चाहिँ गर्न सकिनँ टाइपको कुराहरू गरेर हामी अरूलाई हेरेर दुखी हुन्छौँ क्या। वास्तवमा आफ्नो कारणले भन्दा नि अरूको कारणले आज हामी दुखी छौँ, पीडित छौँ। त्यसैले हामी आफूलाई निहाल्यौँ भने, आफूलाई भन्छ नि एउटा शब्द मलाई यस्तो मनपर्छ कृष्ण सर है, जसले आफूमा खर्च गर्यो होइन, जसले आफूमा खर्च गर्छ उसलाई दुनियाँले भोलि गुगलमा सर्च गर्छ अरे क्या। त्यसैले आफूले आफूमाथि खर्च गर्नु पर्यो अरे। त्यो पनि सुजल सर घाँटीभन्दा माथिको खर्च, घाँटीभन्दा माथिको लगानी गर्नु पर्यो। कमला म्याम, आज मानिसले मिठो मिठो खान लाउन अनि सुन्दर हुन हामी चाहिँ आर्टिफिसियल कुराहरूमा धेरै नै ध्यान दिन्छौँ क्या।
तर मान्छेले घाँटीभन्दा माथिको लगानी गर्नु भनेको यो हो। अहिले हामी बेलुकामा यसरी जोडिएर केही न केही त सिकिरहेका छौँ त, केही नभए पनि हामी जुम क्लासमा जोडिन सिकेका छौँ। यत्रो साथीहरूसँग कुराकानी गर्दै गर्दै एकअर्कालाई हेर्दै मुस्कुराउन, होइन, यो समय कतिले त यत्तिकै टेक्स आउट सर, होइन, यत्तिकै टिकटक हेरेर स्क्रल गर्दै गर्दै पनि बसेको हुन्थ्यौँ होला, कतिले चाहिँ साथीभाइसँग चिया गफ गर्दै बसेका हुन्थ्यो होला, तर केही त सिकिरहेको छौँ नि त। ए बासको उपाध्यक्ष दिला म्यामले दिने कुरा के रहेछ त, आज सुनौ न त। कार्यकारी निर्देशकज्यूले दिनुहुन्छ, पूर्व अध्यक्षज्यूहरूले दिनुहुन्छ, मनोज भण्डारी सरले दिनुहुन्छ, खुमे सरले दिनुहुन्छ, अनि दिला म्यामले पनि आज दिँदै हुनुहुन्छ, होइन कमला म्याम? त्यसैले के रहेछ त सुनौ न भन्ने पनि त हुन्छ। त्यसैले जीवनका धेरै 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 आफ्ना डेस्टिनेसनहरू हुन्छन् र त्यो कसले, मैले अघि भने जस्तै एउटा दिनभरि काम गर्ने मान्छेले साँझ 1 केजी चामल किनेर आफ्नो परिवारलाई पाल्नु पनि उसको लक्ष्य हुनसक्छ भने बास नेपालको उपाध्यक्षले अब अध्यक्ष हुने लक्ष्य पनि हुन सक्ला, होइन? निर्देशकज्यूलाई अब कार्यकारी निर्देशकज्यू हुने लक्ष्य हुन सक्ला, अन्य गृहमन्त्रीलाई मन्त्री हुने लक्ष्य हुन सक्ला। धेरै किसिमका जीवनका लक्ष्यहरू हुन्छन्। जीवन कसरी जिउने यसको कुनै फर्मुला छैन, तर जीवन जिउनु एक कला हो। जन्मिएपछि हामी बाँच्छौँ, तर कस्तो जीवन बाँच्छौँ भन्ने कुरा हाम्रो कलामा भर पर्छ। आहा, अघि नै भने जस्तो हामी जसले हातले मात्रै काम गर्छ उसलाई मजदुर भनिन्छ, जसले हात र होइन दिमागले काम गर्छ उसलाई कालीगढ भनिन्छ, जसले हात दिमागसँगै दिलबाट काम गर्छ उसलाई कलाकार भनिन्छ। एउटा मान्छे त्यति बेला खुसी हुन्छ जो सबै कुरा बिर्सेर त्यो काममा रमाउँछ अरे क्या सुजल सर, होइन? त्यो काममा रमाउने अरे क्या भनिन्छ नि, कि त तिमीले रोजेको जस्तो काम खोज, त्यसमा लाग, होइन भने चाहिँ जुन काम गरिरहेको छौ त्यसमा चाहिँ तिमी खुसी हौ, अनि दुःखको त कारणै बन्दैन। त्यसैले हामीले यस्तो कुराहरू जीवनमा आइपर्छन्। जीवनलाई कसरी जिउने त? कसैले चाहिँ माथि हिमालको मान्छेले चाहिँ त्यो चिसोबाट बच्नलाई आफ्नो भेडाको ऊनबाट एउटा गजबको न्यानो स्वेटर बनायो भने उसको लागि आहा यो उपलब्धि होला। अनि जीवन बाँच्नलाई आफूले आफ्नो परिवारसम्मलाई यसो पुगायो भने उसलाई जीवन जिउने कला त्यसैमा रमाउन सक्ला। त जीवन जिउने कला यही हो भनेर कुनै डेफिनेसन दिन सकिँदैन। जीवन जिउने कलाको आफ्नै आफ्नै तरिका हुन्छ। हामी कसरी बाँच्छौँ र त्यो बाँच्ने जीवनलाई चाहिँ ए यस्तै छ जिन्दगी चलिरहेछ भन्नु र वाउ क्या छ जिन्दगी त बिन्दास तरिकाले म त जिइरहेको छु जिन्दगी भन्नु फरक पर्छ नि त। त्यसैले अब यहाँनिर छ एउटा कस्तो राम्रो भिडियो, यो भिडियो पनि हेरौँ। यो ठ्याक्कै हिकमत सर, अब दिन आयो दिन आयो मिलनको दिन आयो, हामी त्यो गीतको शब्दतिर नजाउँ है। मैले देखाउन खोजेको के हो भने मिलनको दिन त आयो नि त, हामी सबै यसरी मिल्न पाएको छौँ होइन। यो गीतको शब्दतिर भन्दा पनि एउटा त्यो चराले पनि कति धेरै सङ्घर्ष गर्छ, सिन्का सिन्का जोडेर ल्याएर आफ्नो जीवनमा सङ्घर्ष गर्छ भने हाम्रो जीवनमा त सङ्घर्ष नहुने कुरै भएन। अब यति धेरै सङ्घर्षका बावजुद पनि हामी कसरी बाँच्ने त? पहिलो कुरा मनको विकारलाई त्याग्ने। मनभित्र धेरै किसिमका विकारहरू आउँछन्, कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो कुराहरूले होइन सुन्दर बनाउन हामीले चाहिँ दम्भ, प्रतिशोध, ईर्ष्या, मोह, वासना, लोभ, आलस्य यी कुराहरूलाई चाहिँ सकेसम्म जहाँ ती कुराहरूले हानि गर्छ भने त्यसलाई त्यागिदिने। हामीले ध्यान, मेडिटेसन अनि पूजाआजा जुन कुराहरू छ नि, यो हाम्रो पुर्खादेखि नै किन हामीले संस्कृति, सभ्यता अनि हामीले पूजाआजा गर्छौँ नि, यसमा चाहिँ एउटा किसिमको शान्ति अनि शक्ति पनि लुकेको छ क्या। यसले हामीलाई हिजो मेरो बुवा मम्मीले भन्दै गर्दा के सानोमा ए गलत काम गर्नु हुँदैन है, माथिबाट भगवान्ले हेर्नु भएको हुन्छ भनेर भन्दै गर्दा सुजल सर, ओ त्यसले मलाई नैतिकता सिकाएको थियो क्या। अनि मैले कसैले नदेखे पनि म चाहिँ गलत काम गर्नु हुँदैन है, माथिबाट चाहिँ भगवान्ले देखिरहेछन् भन्ने फिल हुन्थ्यो नि त। तर अहिलेका व्यक्तिहरूले पूजापाठ, संस्कार अनि नैतिकता, त्यो संस्कृति बिर्सिन थालेपछि ए जे गरे नि हुन्छ भन्ने टाइपको आउन थाल्यो क्या। तर हामीले चाहिँ ती खालका हामीले हाम्रा संस्कार, पूजाआजा, मेडिटेसन यस्तो कुराहरूमा चाहिँ ध्यान लगाउन सक्यौँ भने, कहिलेकाहीँ त्यसरी हेर्न सक्यौँ भने चाहिँ हामीलाई ती नकारात्मक कुराहरूले हामीलाई दुखी बनाउँदैन भन्ने पनि यो कुरा हो। अनि पुर्खाको मार्गदर्शक भन्छ, यो कति राम्रो कुरा छ। कहिले पनि हामीले आफ्नो बुवा आमा, हजुरबुवाहरूले कहिलेकाहीँ हुन्छ नि साथीभाइको सङ्गतमा लागेर हिक्मत सर है, टिनेजको बेलातिर क्या है हुन्छ नि, ए साथी यति मेरो लागि एक चुस्की लिइदेऊ न भन्न थाल्छ क्या कृष्ण सर। अनि त्यो बेला साथीले भनिसकेको छ त नाइ भन्न सकिँदैन, अनि यसो एक चुस्की लियो, यति तितो यति नमिठो, तर पनि साथीको लागि के भन्छ त्यतिखेर भन्छ, वाह क्या गजब, आहा गजब टेस्ट छ भन्न थाल्छ क्या। जुन दिन नमिठो लाग्दा लाग्दै पनि साथीका लागि आहा क्या टेस्ट छ भन्छ नि मान्छेले, त्यही दिनदेखि उसको गलत बाटो तय भयो भनेर सम्झे हुन्छ। त्यहाँनिर बरु हामीले नो भन्न सक्नुपर्छ क्या, नो भन्न सक्नु पर्दो रहेछ। धेरै त्यस्ता इन्सिडेन्टहरूलाई म सम्झिन्छु अहिले, कति कुराहरू अब बुवा आमालाई एउटा भनेर गएको, अनि चाहिँ हामी कहिलेकाहीँ झुट बोलेर कमला म्याम है साथीले यहाँ जाउँ न भनेपछि नो भन्न नसकेर गइदिएका कुराहरू, त्यसपछि केही घटेका घटनाहरू, ती कुराहरूले चाहिँ अहिले आएर के बुझिन्छ भने साथीले भन्यो भन्दैमा हामीले सबै कुरा यस गर्नु चाहिँ हुँदैन रहेछ, के सही हो के गलत हो। र त्यतिखेर हामीले आफ्नो बुवा हजुरबुवा हुन्छ नि, मेरो बुवाले त यति राम्रो काम गर्नुभएको थियो, अथवा मेरो बुवाले जे जस्तो काम गरे पनि मैले गलत काम गरेँ भने मेरो बुवालाई, मेरो हजुरबुवालाई, मेरो आफन्तहरूलाई कति नराम्रो लाग्ला भनेर त्यो खालको एउटा सोच मात्रै हामीले ल्यायौँ भने साथीभाइले भनोस् कि जो कोहीले हामीलाई चाहिँ बहकाउतिर लग्न थाल्यो भने पनि हामी त्यो बाटोलाई चाहिँ सहजै त्याग्न सक्दो रहेछौँ। त्यसैले पुर्खाको मार्गदर्शन अथवा तिम्रो बुवा त यति राम्रो हुनुहुन्थ्यो, तिमी किन यता गलत बाटोतिर छौ भनेर आज हामी बासका युवाहरूले त्यो खालको गलत बाटोतिर गइरहेका, दुर्व्यसनीतिर गइरहेका मान्छेहरूलाई पनि त सही बाटोमा ल्याउनु छ, हामीले सही शिक्षा दिनु छ। त्यसैले यस्तो खालको कुराहरू बोलिदिँदाखेरि चाहिँ धेरै नै सजिलो हाम्रो तर्फबाट केही सकारात्मक पहल हुन्छ। आज हामी जे छौँ हिजोको कर्मको कारणले छौँ र भोलि जे हुनेछौँ आजको कर्मको कारणले हुनेछौँ। यो कोटेसनलाई कस्तो राम्रो उदाहरण यो चित्रले दिएको छ। यहाँनिर हामीले यो रुखहरू आज काट्यौँ, रुख जङ्गल मास्यौँ, हरियाली मास्यौँ, अनि धेरै किसिमका नचाहिने कुराहरू गऱ्यौँ, प्लास्टिक प्रयोग गर्छौँ, धुवाँ धुलो रक्सी जाँड चुरोट होइन, यस्ता खालका कुराहरूले चाहिँ हाम्रो स्वास्थ्यलाई त असर गर्छ नै। त्यस्तै यहाँनिर तस्बिरले भने जस्तै आज रुखहरू काट्यो भने भोलि चाहिँ यस्तो खालको भूकम्प आएर आफ्नै घर बग्न सक्छ नि त। त्यसैले आज हामीले सही कर्म गऱ्यौँ भने, आज हामी बासको एउटा असल युवा लिडर भएर अगाडि बढ्यौँ भने हामीले गरेको कर्मले धेरै असल लिडरहरू जन्माउने छ र देशकै लागि पनि एउटा सकारात्मक सोच भएका राम्रा व्यक्तिहरू जन्मिने भए। त्यसैले ठुलो भूमिका रहन्छ हाम्रो। आज हामी के गर्दैछौँ त? यसरी बासको एउटा युथ होइन अर्गनाइजेसनमा हामी एसोसिएट भएर काम गर्दै गर्दाको त धेरै फाइदाहरू छ नि त हामीलाई। त्यसैले अब के हो त पाँचवटा कला अब होइन बासको बाँके शाखाको अध्यक्षले पनि यो जीवनमा यस्ता कुराहरू भोग्नु नै पर्छ, कार्यकारीज्यूले पनि भोग्न पर्छ, अब हामी जस्तो अब उपाध्यक्षले नि भोग्न पर्छ। जीवनमा यस्ता कुरा आइरहन्छन् होइन। हिक्मत सर दैलेखबाट पनि अब दैलेखको चिसो हावा खाँदै त्यतातिर घुमे पनि जीवनमा कहिलेकाहीँ मै हो भन्ने व्यक्तिलाई पनि यस्ता कुराहरू आउन सक्छन्। यी पाँचवटा जीवन जिउने कलाका पाँच सूत्र भन्छ। मैले हजुरहरूलाई सरसर्ती दुःखमा सुखमा मनलाई सम्हालौँ। गौतम बुद्धले आफ्नो दरबारको सुख शैल सबै त्यागेर घरबाट निक्लिए।
संसारकै राम्री सुन्दर आफ्नो श्रीमती अनि त्यो प्यारो छोरा सबैलाई त्यागेर जब घर बाहिर निक्लिए, तपस्या गर्नु अनि ज्ञान प्राप्त गर्नु पनि त धेरै ठुलो चुनौतीको कुरा थियो, दुःखको कुरा थियो। उनले तपस्या गर्दा गर्दै हाड छाला एकदमै मासु नै गलेर शरीरको लास्टै अवस्था भयो, दुःखी भए। अनि उनलाई ज्ञान प्राप्त भएन हिक्मत सर। अनि उनले सोचे हुन्न रहेछ, म त जान्छु यो ज्ञान स्यानको पछि लाग्दिनँ भनेर जब गौतम बुद्ध हुनुभन्दा पूर्व सिद्धार्थ गौतम भनिन्थ्यो नि त, सिद्धार्थ गौतम उनी घर फर्किन थाले। घर फर्किँदै थिए, ठ्याक्कै एउटा बाटोमा चाहिँ यसो हेरेको त लोखर्के हुन्छ नि, टेक साउथ सर, लोखर्के थाहा छ नि हजुरलाई? थाहा छ नि? छ भने यस्तो थपअप गरिदिनु होला है, थाहा छ नि। अनि लोखर्केले त्यो ठुलो पानीको तलाउमा सुजल सर डुब्दो रहेछ, अनि पुछीबाट त्यो शरीरबाट पानी बाहिर ल्याउँदो रहेछ, फाल्दो रहेछ, डुब्दै बाहिर आउँदै फाल्दै गरिरहेको रहेछ क्या लोखर्केले। अनि त्यो सिद्धार्थ गौतमले अब त्यो मैले त ज्ञान प्राप्त गर्नु सकिनँ, अब जान्छु भनेर आधा बाटोबाट फर्किरहेको थिएँ। त्यही भएर मैले फर्स्टमै आधा बाटोबाट नफर्कनुहोस्, यात्रा फेरि त्यत्तिकै पाइला चाल्नुपर्छ भनेको थिएँ नि। अनि त्यो लोखर्केलाई देखेर अनि गौतम बुद्धले भनेछन् क्या, यो किन यस्तो गरिरहेको होला, यति ठुलो तलाउमा यति सानो यो लोखर्केले फेरि डुब्छ आउँछ फाल्छ पानी फालिरहेछ, के गरे होला भन्ने सोचेर सिद्धार्थ गौतम नजिकै गएर अनि सोधेछन् के गरेको यो लोखर्के भनेर। अनि लोखर्केले भनेछ, मेरो यति ठुलो रिजन छ, तिमी कुरै नगर, तिमी जाऊ, मलाई आफ्नो काम गर्न देऊ भनेछ कि। तैपनि सिद्धार्थ गौतमले सोधेछन् पटक पटक ढिपी गरेर, के हो, किन गरिरहेछौ यस्तो, तिमी जाबो यति सानो लोखर्केले यत्रो तलाउको पानी सुकाउन खोजे हो के हो? अँ हो, म पानी सुकाउन खोजेको, म पानी सुकाएरै छोड्छु भनेर लोखर्केले भनेछ क्या। अनि सिद्धार्थ गौतम दङ्ग परेर, अनि तिमी यति सानो छौ कसरी पानी सुक्छ भन्दै गर्दाखेरि उसले भनेछ, मेरो रिजन यति बलियो छ कि तपाईँले सुन्नुभयो भने तपाईँ पनि भावुक हुनुहुनेछ। मलाई यो इनारले यति ठुलो घात गरेको छ कि जीवनमा मेरो साना साना बच्चाहरू यो इनारले खाइदियो, किनकि त्यो पानीमा डुबेर उसका बच्चाहरू मरिसकेका रहेछन्। त्यसपछि त्यति मात्र होइन, ती बच्चाहरूलाई निकाल्न जान खोज्दा मेरो आफ्नो प्राण प्रिय प्रेयसीलाई पनि यो तलाउले खाइदियो। त्यसैले मलाई यो पीडा, यो वेदना मेट्नका लागि पनि म यो तलाउलाई सुकाएरै छोड्छु, किनकि यो तलाउ सुकेन भने मेरो जस्तै दुःख अर्कोलाई भोलि पर्न सक्छ। मेरा जस्तै साना साना ती कलिला मुटुका टुक्रा ती बालबालिकाहरू गुमाउनु पर्दा मलाई कस्तो पीडा भयो। अनि मैले त्यो जीवन सङ्गिनीलाई यसरी मेरो सँगै जीवन जिउन मर्न भनेर होइन साथमा लिएको मेरो जीवन सङ्गिनीलाई पनि यसले खाइदियो। मेरो जस्तो अवस्था कसैले भोग्न नपरोस् भनेर मैले यो इनारको पानी सुकाउन मेरो यो जुन त्यो लोखर्केले भन्यो नि, उनको चाहिँ कारण बलियो, उसले चाहिँ कारण देखायो क्या, मेरो यो कारणले म काम गर्दैछु भने। त्यसैले जीवनमा जहिले पनि त्यस्ता खालका दुःख सुखहरू आउँछन्। अब दुःख आयो भनेर एकदमै दुःखी भएर बसेर, मलाई त शाखा गठन गर्न जाँदाखेरि चाहिँ यसो मान्छेले सुनाए, पालिकामा यसो कार्यक्रम माग्न गएको, ए के हो यो बास सास भनेर सुनाए भनेर दुःखी भएर बस्ने कि दुःख सुख त आउँदै गर्छ। एकचोटि नसुनेर के भयो, म पटक पटक जान्छु होइन कृष्ण सर, पटक पटक सुनाउँछु, किनकि असल कुरा बुझाउनका लागि मान्छेलाई आज धेरै समय लाग्छ क्या, विज्ञापन गर्नुपर्छ, पटक पटक भन्नुपर्छ। त्यसैले पटक पटक भन्दै लड्दै यहाँसम्म यो सरकारसँग, समाजसँग, यहाँका प्रबुद्ध व्यक्तिसँग, मै हुँ भन्ने मान्छेहरूसँग लड्दै लड्दै आज हाम्रो नमस्कार सरले बासलाई स्थापना गरे हो नि त, नमस्कार सरहरू जस्तो युवाले। त्यसैले दुःख आउँछ, सुख आउँछ, आत्तिनु हुँदैन। के रामचन्द्रलाई दुःख आएको थिएन? जन्म उनी जस्तो राजा दशरथका छोरा राम 14 वर्ष वनवास जानु पर्यो। कृष्णले जन्मिँदा बित्तिकै आफ्नो आमाको त्यो प्यारो काख छोडेर त्यागेर त्यस्तो होइन, आफ्नो आमाको तातो न्यानो दुध पिउन नपाएर अरूकै काखमा हुर्किनु पर्यो। दुःख सुख आउँछन् जीवनमा, ट्याकल गर्नुपर्छ होइन। अब्राहम लिङ्कनले कतिपल्ट कतिपल्ट सङ्घर्ष गर्नु पर्यो।
र अमेरिका जस्तो राज्यको 16औं राष्ट्रपति हुन पुगे। जीवनमा दुःख आउँछ, सुख आउँछ, त्यसलाई चाहिँ ट्याकल गर्दै दुःखमा नमात्तिने र सुखमा कहिले पनि नमात्तिने र दुःखमा नआत्तिएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो अहिले नेपालको कन्टेन्ट के छ भनेपछि अलिकति हुने खाने भयो, अलिकति एउटा पद पोस्टमा पुग्यो भनेपछि टक्कै यहाँ कालो चस्मा सस्मा लाएर देखाउनु पर्ने क्या, सो गर्नुपर्ने क्या हिक्मत सर। त्यही कारणले अब अलिकति मान्छे भयो भन्दैमा धेरै उम्तिहाल्ने, अनि दुःख पर्यो भन्दैमा पुरा म त डिप्रेसनमा गएको छु, अब मर्छु कि क्या हो भन्ने क्या। फेरि दुःख आउँछ, सुख आउँछ, आउँछ त जीवनमा। रामचन्द्रलाई पनि दुःख आएको थियो, हजुर हामीलाई पनि दुःख आउँछ, संस्थामा काम गर्दै गर्दा पनि कहिलेकाहीँ दुःख आउँछ। त्यसैले त्यस्ता कुराहरूमा एकदमै संयम भावमा हामी अगाडि बढ्नुपर्छ। अर्को छ जे जो जस्तो छौँ स्वीकार गरौँ, होइन? हामी भन्छौँ अरे हिक्मत सरले समय नै दिनु भएन, अनि ललिता वोट त कस्तो होला, म जस्तो हुनु भएन, अनि सासूले बुहारीलाई भन्छ, बुहारीले सासूलाई भन्छ, हस्बेन्डले वाइफलाई भन्छ, जीवनमा त्यही कारणले दुःख छ। अनि हामी भन्छौँ ए दैलेख शाखाले राम्रो गर्यो, या अर्को कञ्चनपुर शाखाले गरेन, अनि सुर्खेत शाखाले गर्यो, उसले गरेन भन्दा पनि हामीले चाहिँ ठिक छ त, दैलेख शाखाको अध्यक्ष ज्यू जस्तो हुनुहुन्छ ठिक छ, तर अब उहाँले चाहिँ अब गर्नुपर्ने काम के हो त, अगाडि आफ्नो होइन प्लान बनाएर अगाडि बढ्नु पर्यो। अब दैलेख शाखाको अध्यक्षज्यूले यो गर्नु भएन, अनि कञ्चनपुरकोले गर्यो, सुर्खेतकोले गर्यो भने कम्पिटिसन, हामी चाहिँ कम्प्यारिजन गर्न थाल्यौँ भने चाहिँ दुखी हुन्छौँ। बरु त्यो कम्प्यारिजन गर्नुको साटो अब हामीले यो यो गर्ने है भनेर योजना बनाएर अगाडि बढ्ने। कसैले पनि अरू जस्तो किन भएन, संसारमा हरेक व्यक्ति फरक छ, संसारको भगवानको हरेक नमुनाहरू अलग अलग छन्। त्यसैले जो जे जस्तो छ स्वीकार गरिदिने क्या, यो यस्तो भएन, मेरो जस्तो किन भएन, यो यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा ती कुराहरूलाई लिएर चाहिँ हामीले स्वीकार गरेर अगाडि बढ्न सक्यौँ भने जीवनमा खुसी मिल्ने कुरा बताउन चाहन्छु। जे जस्तो स्वीकार गर्नु होइन। अब यहाँ चाहिँ निक भुजिक भन्ने व्यक्ति चाहिँ म त दुवै खुट्टा मेरा छैनन्, मेरा दुवै हातै छैनन्, म जस्तो यस्तो यस्तो अबलाङ्ग व्यक्तिले के गर्न सकुला भनेर रुँदै बसेको भए, दुखी भएर बसेको भए, कैयौँ आफ्नो वासरुम आफै जान नसक्ने, आफ्नो हात उठाएर खान नसक्ने व्यक्तिहरू छन् त। तिनीहरूको जीवन त्यत्तिकै बितेको छ भन्ने होइन। तिनीहरू जस्ता व्यक्तिले पनि जीवनमा संसारमा नाम दाम इज्जत सब कमाएका छन्, तर सबलाङ्ग व्यक्तिले पनि कहिलेकाहीँ हामी आफैलाई नचिनेर आफ्नो जीवनको महत्त्वलाई नबुझेर दुखी भइरहेका हुन सक्छौँ। समाजमा यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। हजुर हामीले भोगेको कुरा।
डराएर चाहिँ सबैलाई चाहिँ चित्त बुझाउन सक्नु हुँदैन। तपाईँले जे गर्नुहुन्छ नि, कोही न कोही चाहिँ त्यो कुराहरू चित्त नबुझ्ने चाहिँ हुन्छ। सो ड्याम केयर गर्नुहोस्, आफ्नो लाइफमा मनमा लागेको कुरा चाहिँ गर्नुहोस्। जय देश।
हिक्मत सर, आवाज आइरहेको थियो नि? साउन्ड आएको थियो?
आवाज अलिक क्लियर भएन म्याम।
क्लियर थिएन? भन्नाले हजुरले यो भिडियोले भन्न खोजेको कुरा बुझिएन उसो भए होइन सुरज सर?
क्लियर सुन्न सक।
ठिक छ। यो भिडियोमा के भनिएको थियो भने मान्छेले त समाजमा ए तिमीले असल गर्यौ गजब छ भनेर भन्ने मान्छेहरू थोरै हुन्छन्। यदि राम्रो काम गर्दा गर्दै पनि समाजमा कतिले होला बास बास भनेको छ हिँडेको छ पनि भन्ने व्यक्ति पनि होला, ए यस्तो गर्ने भनेर त्यहाँ पुरै के आलोचना क्या, अरूको विचारको फुटबल, अरूले चाहिँ हामीलाई आफ्नो विचारको फुटबल बनाइदिन सक्छन् क्या होइन, ए त्यो होइन यो गर्नुपर्छ भनिदिन सक्छन्, त्यसो होइन यसो हो भन्न सक्छन्, तर वास्तवमा मैले गर्ने के हो त होइन, बासमा लागेर के पाउँछौ पनि सक्छन्। बाँसमा लागेर मैले सुशासनको पाठ सिकाउने हो। एउटा मानव जीवन भएर म जन्मिसकेपछि मैले चाहिँ देशैभरिका युवाहरूसँग जोडिन्छु, यो एउटा यस्तो अर्गनाइजेसन, यस्तो सञ्जाल हो भनेर हामी चाहिँ त्यहाँनिर मजाले डेफिनेसन दिन सक्नु पऱ्यो क्या। दुनियाँले त भन्छ नि त, के भन्छ कसो गर्छ। अरूको यदि अरूको हातमा रिमोट दियौँ भने उसले मुस्कुराऊ भन्दा मुस्कुराउने, अनि दुखी हो भने त दुखी हुने टाइपको हामी चाहिँ बन्नु हुँदैन। इभन हामी हजुर हामी जस्तो युवाहरू अझ बाँसमा लागेको व्यक्तिहरू चाहिँ त्यस्तो बन्नु हुँदैन भन्न खोजेको यो कोटेसनले है त। यति बुझेपछि अब म अगाडि बढेँ। अरूको भुललाई स्वीकार गरौँ। यहाँनिर एकजना आमाले होइन, जाऊ त बाबु पानी लिएर आऊ भनिछन्। अनि त्यो यसो घरमा हेल्प गर्ने केटा रहेछ, अनि उसले चाहिँ पानी लिएर आउँदै गर्दा यसो झम्टेर लडेछ क्या, अनि सिसाको ग्लास जम्मै फुटेछ अरे। अनि फेरि यसरी गाली गरिन् कि झापट पनि दिन्, त गधा तेरो त ढङ्ग पनि छैन रङ्ग पनि छैन यस्तो छस् भनेर उसलाई चाहिँ झ्याम झ्याम्टी पिट्न पनि भ्याइछन् कि ती आमाले। अनि फेरि आफ्नो छोरीलाई जाऊ न नानी पानी लिएर आऊ, यसले यसको त बुद्धि सुद्धि छैन, जाऊ छोरी बाबा तिमी लिएर आऊ भनेछ। अनि नानी गएर ल्याउँदै गर्दा पनि ऊ चाहिँ झ्याम्म आउँदै गर्दा फेरि लडेछ। अनि आफ्नो छोरीलाई चाहिँ उसले के भनेछ भने कट्टै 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 बिचरा मेरो नानी मेरो बाबा चोट लाग्यो होला भनेर उसले चाहिँ आफ्नो छोरीलाई चाहिँ त्यसरी रियाक्ट गर्यो क्या। अनि अब छोरी पनि लड्यो, एकछिनपछि आफै पानी लिन जाँदै गर्दाखेरि पनि झ्याम्म यसो लडेको त हो सरी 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 मेरो कारणले होइन यो गलैँचाको कारणले भनेर भन्थ्यो अरे क्या, होइन सुजल सर? त्यसैले हामीले चाहिँ यो समाजमा अरूलाई दोष दिने धेरै प्रवृत्ति हुन्छ। मैले त कहाँ हुनु, यस्तो पालिकाले गाउँपालिकाले अब यसो कुरै सुन्न मानेन, त्यही भएर कार्यक्रमहरू खासै गर्न सकिएन। अनि साथीहरूले यसो मेम्बर होइन पदाधिकारी मेम्बरज्यूहरूलाई आउनुहोस् न भनेको, उहाँहरूले पनि त्यति समय दिनु भएन, उहाँकै गल्तीले गर्दा यो हुन सकेन भनेर चाहिँ हामी भन्छौँ। त्यो कारण भन्दा पहिलो कुरा के कारणले हो त, अरूले गर्दा चाहिँ गल्ती देखिने, आफूले गर्दा चाहिँ आफ्नो गल्तीलाई नदेख्ने हामी मानवको प्रवृत्ति हुन्छ। त्यसैले त्यस्तो कुरालाई पनि यदि स्वीकार गर्यौँ भने मैले पनि त मिस्टेक गर्न सक्छु भने उसलाई पनि त मिस्टेक बाह्य कुराहरू भयो, मिस्टेकली भयो भनेर स्वीकार गरिदिन सक्यौँ भनेपछि चाहिँ हामी दुखी हुँदैनौँ। अर्को छ वर्तमानमा बाँच्ने। अब यस्तो गजब कुरा छ, अब वर्तमान समयमा गर्नुपर्ने कुरा नगरेर ए हिजो यो गरेको भए हुँदो रहेछ भन्दै दुखी हुनुभन्दा आज गजब गर्नु पर्यो। र आज हामीले प्लानिङ गऱ्यौँ भने भोलिको लागि एउटा गजबको स्ट्राटेजी बनायौँ भनेपछि त त्यही अनुसार हामी प्लानिङ अनुसार जान्छौँ अनि सफल हुन्छौँ। ए हिजो त केही गर्न सकिएन, अब दैलेख शाखाले जे जति गरेको थियो यसैलाई चाहिँ कन्टिन्युटी दिउँ भन्ने कि आज हिजो केही गर्न नसकिएको कुराबाट हामीले पाठ सिकेर भोलि अब हामीले कसरी राम्रो गर्ने त। दैलेख शाखा मानव कञ्चनपुर शाखा भन्दा उत्कृष्ट हुनलाई, सुर्खेत भन्दा उत्कृष्ट हुनलाई अब के गर्ने त? अब बाँके शाखाले पहिला उत्कृष्ट भएको अहिले सेकेन्डमा आए, अब चाहिँ म उत्कृष्ट हुन के गर्ने त? हैन, हिजोको पाठ सिकेर आज हामीले योजना बनाउने र भोलि हामीले असल लक्ष्य, असल हाम्रो जुन गोल एचिभ चाहिँ गर्न सक्छौँ हामीले सोचे अनुसारको। त्यसैले वर्तमानमा बाँच्नु एकदमै ठुलो कुरा हो। यसरी भनिन्छ क्या एउटा, ए बुढो मानिस होइन, तिमी किन दुखी छौ, तिमी किन दुखी छौ भने तिमीले आफ्नो विगतलाई सम्झेर तडपिरहेका छौ। अनि युवा फेरि तिमी किन दुखी छौ, तिमी किन दुखी छौ भने तिमीले आफ्नो आउने भविष्यलाई सोचेर आजै रुमल्लिरहेका छौ, कल्पिरहेका छौ, तडपिरहेका छौ। र हेर त त्यो सानो बालकलाई जो निर्बाध हाँसेको छ, उसलाई न त भविष्यको चिन्ता छ न त आफ्नो पास्ट टाइमको ख्याल छ। त्यसै गरेर हामी पनि जीवनमा जति नै सुकै अङ्क हाम्रो जीवनमा थपिए पनि हामी चाहिँ एउटा बच्चा जस्तो भएर मजाले खुल्ने साथी दुई चारजना आफ्नो जीवनमा भएन भने।
हामीसँग भएको कन्टेन्टहरू छाउपडी प्रथा जुन चाहिँ जसको चाहिँ।
ओहो, छाउपडी प्रथाको विषयमा पाण्डव पुजारा सरले पढाउँदै हुनुहुन्छ जस्तो लाग्यो होइन।
आवाज आइरहेछ, हजुरहरूको सेक्रेट कुरा पनि आउन सक्छ। त्यसैले हामीले यो जुमको अब डिजिटल यो क्लासहरूमा चाहिँ आफ्नो माइक्रोफोनलाई अफ गरिदिने, भिडियोलाई अन गरेर मजाले बस्ने, केही कुराहरू भन्न पर्यो भने मात्र खोल्नुपर्छ, नत्र एकजनाले के टेक्स्ट आउँछ सर, यस्तो बेलुका बेलुकाको क्लास यो जुम क्लासमा यसो बसिरहेको है, पछाडिबाट आएर उहाँ चाहिँ हस्बेन्ड हुनुहुँदो रहेछ, एकदमै एक्साइटेड हुने क्लासमा बस्ने, पछाडिबाट आएर श्रीमतीले यो बुढाको त अब मैले घर निकाला गर्न मात्रै बाँकी छ, दिनभरि अफिसमा, बेलुका आयो कि त्यो ल्यापटपको अगाडि यसरी दारा देखाएर बसिया हुन्छ यो बुढोलाई त भनेर त झ्याप्पै बुढोको यहाँनिर समाइदिनु भयो। अब भयो भिडियो खोलेर बस्नु भएको छ, अनि उहाँले बोलेको पनि जम्मै कुरा मासमा आयो क्या। अनि म होस्ट थिएँ, अब होस्टले त चलाक हुनु पर्यो, अब भइहाल्छ नि घरमा त त्यस्तो कुराहरू कहिलेकाहीँ मनमुटाव हुन्छ, बुढी रिसाउँछ, बुढो रिसाउँछ, छोराछोरी रिसाउँछ, भइ नै हाल्छ। अनि मैले त झ्याप्प लाएर उहाँको होइन भिडियो पनि अफ गरिदिएँ, अनि माइक्रोफोन पनि मैले अफ गरिदिएँ क्या। भन्नाले उहाँलाई त त्यो बोलेको उताबाट आवाज सर आइरहेछ, अब त्यहाँ 80-90 जनाको यस्तै जुमको टिम छ है, अनि कसकोबाट आवाज आयो भनेर त त्यहाँ सट्ट सबै स्क्रिनमा चाहिँ केही व्यक्ति मात्रै देखिनुहुन्छ, केही त यता बाहिर पनि हुनुहुन्छ। अनि मैले सर हेरेर अनि उहाँको चाहिँ भिडियो पनि अफ गरिदिएँ क्या। कहिलेकाहीँ हाम्रो यो टेक्निकल क्लासहरूमा यसरी हामी जुमको माध्यमबाट पढ्ने पढाउने क्लासहरूमा चाहिँ त्यस्तो समस्याहरू आइदिन्छ। त्यसैले हामी चाहिँ एकदमै चलाख हुनुपर्छ यो विषयमा। अब किनकि अब डिजिटलाइजेसनमा हामी चाहिँ अहिले ग्लोबलाइजेसनको युगमा छौँ र हामीले चाहिँ अब यो जुमबाट पनि के क्लास लिनु कहाँ बुझ्नु भन्ने भन्दा नि अहिले जुमको एउटा कोर्स गर्नलाई मान्छेले पचासौँ साठीौँ हजार लाख तिरेर पनि अनलाइनबाट जुमको कोर्सहरू भयो।
लाइन गएर बिचमा म डिस्टर्ब भएँ, लाइन गएर छुटिहाल्यो।
ए शोभा म्याम, लाइन गएर केही फरक पर्दैन, जाने आउने भइरहन्छ। अनि लाइन गयो भनेर फोन गर्न नपाइने भनेर अस्ति त एउटा कुरो आछ नि, थाहा छ नि हजुरलाई, फोन गयो पटक पटक यो चाहिँ यसरी फोन काटियो, जनतालाई दुःख दियो भनेर भन्न नपाउने रे होइन। त्यो भन्यो भनेपछि चाहिँ पुरा फोन सर्च गरेर अनि उसलाई चाहिँ कारबाही गर्ने रे। अब हाम्रो देशको शासन यस्तो पनि हुन थाल्यो। अनि त्यस्तो किन भनेको त्यसरी मान्छेले भने अनुसारको बत्ती गएको छैन रे, हामीलाई सरकारलाई दोष दिनलाई त्यो भनिएको हो भन्ने कुरा पनि आएको थियो नि। त्यसैले यस्तो गाह्रो छ, छिनछिनमै बत्ती गइरहेको अवस्था छ। मेरो पनि पुरै बत्ती गएर पसिनाले यहाँ पुरै यो पसिनाले नुहाइरहेको छु, के छ। त्यसैले पसिनाले नुहाउँदैमा मलाई चिन्ता छैन। पानीले नुहाउनेहरूले शरीरको रङ्ग बदल्न सक्छन्, पसिनाले नुहाउनेहरूले जीवनको ढङ्ग बदलिदिन सक्छन् होइन। त्यसैले यहाँ पसिनाले नुहाउनु पर्यो भनेर मलाई चिन्ता छैन, किनकि हजुरहरूसँग म यसरी मजाले I to eye contact गर्दै कुराकानी गर्न पाएको छु र आफूले भएको केही न केही विषयहरू यसो हजुरसँग कुरा गर्न पाएको छु होइन। यति कुरा त जानेकै हो दिला म्याम, हजुरले के भन्ने पनि हुनसक्छ, तर एकछिन धीरज राखिदिनुहोस्, किनकि हामीले जानेकै कुरालाई पनि पटक पटक माझ्यौँ भने, अर्कोको शैलीमा सुन्यौँ भने जीवनमा केही न केही सिकाइ हुन्छ। यतिखेर हामी यत्तिकै केही सिक्न जोडिएका छौँ, त्यसैले धीरज राखिदिनु होला। त्यसैले हिक्मत सर, हरेक व्यक्ति जो आज विश्वमा सफल भएका छन् नि, उनीहरूले चाहिँ यही सिँढी चढेर मात्रै सफल भएका हुन्। हामीले एउटा संस्थालाई इस्ट्याब्लिस गर्न हामीले एउटा कार्यक्रम गर्न सकेनौँ, किन सकेनौँ त? यहाँनिर यति धेरै सिँढी चढ्नुपर्छ। एउटा मान्छे सफल हुनका लागि यत्रो धेरै कुराहरू कन्टिन्यू हामी लर्निङ गर्नुपर्छ। अहिले पनि एलन मस्कले होइन, हाम्रो जुगबर्गले हरेक व्यक्तिले पढ्नुहुन्छ, हरेक साथ पढ्नुहुन्छ, लर्निङ बाई अर्निङ। बिल गेट्सले पनि भन्नुहुन्छ कि लर्निङ गर अनि लर्निङको यल हटाइदेऊ अनि मात्रै तिम्रो जीवनमा अर्निङ हुन्छ भन्नुहुन्छ। विश्वको धनी मान्छेले त्यस्तो भन्नुहुन्छ। अनि ती धनी मान्छेहरू कस्ता हुँदा रहेछन् त? सफल मान्छेहरूले यो सिडी चढेका हुन्छन्, उनीहरूसँग डिसिप्लिन हुन्छ, कन्टिन्युटी हुन्छ हरेक कुराको। उनीहरूले आज त मैले यति गरेँ, बास शाखाको दुई चारवटा मेम्बर बनाएँ, नाइ कसैले नाइ भने अब म त गर्दिनँ भन्ने होइन, आज जानुहुन्छ भन्नुहुन्छ, अब संस्थाका बारेमा बताउनुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, अनि दुई चारजना काम गरिरहेका युवाहरूलाई डेमोको रूपमा उहाँहरूसँग चिनजान गराइदिनुहुन्छ। अनि त मैले जस्ट बासलाई मैले इक्जाम्पल दिएको है, हामीसँग डिसिप्लिन हुनु पर्यो अनि फोकस हुनु पर्यो होइन। हामीले चाहिँ यति धेरै सिडीहरू हामीसँग पोजिटिभ सोच हुनु पर्यो, टाइम सेभिङ, टाइम म्यानेजमेन्टका कुराहरू हुनु पर्यो होइन, हामीसँग नैतिकता हुनु पर्यो, प्यासन हुनु पर्यो, रिस्क लिन सक्ने कुरा हुनु पर्यो, डिसिजन पावर पनि हुन सक्नु पर्यो। एउटा लिडरमा जहिले पनि डिसिजन पावर हुनुपर्छ। एकजना व्यापारी कहाँ यसो सामान किन्न गएको, अनि यसो पसलतिर हेरिहालियो, ला छोड्दै छोड्दैन भन्छ। ल एटेन्डेन्ट पनि गरिदिनु होला है। अनि यसो पसलतिर हेरिहालियो होइन सुजल सर, अनि भन्छ कि आहा म्याडम म्याडम आउनुहोस् न, लैजानुहोस् न, सामान लैजानुहोस् न, आहा कति राम्रो हजुरले यसो हजुरलाई ठ्याक्कै सुहाउँछ, कस्तो राम्रो छ भन्छ क्या। अनि मैले भने कि होइन ठिकै छ, मलाई खासै जरुरत छैन, अर्को दिन आउँछु नि त भनेको त के भन्छ, अर्को दिन भने त कहिले हो कहिले म्याम, भोलि कहिले आउँदैन, अनि यो स्टक पनि लास्ट पिस छ के, आउनुहोस् न लैजानुहोस् भन्छ क्या होइन। त्यस्तो खालको टेक्निक अपनाएर उनीहरूले चाहिँ हामीलाई कति एउटा त्यो मार्केटिङ स्किल भएका व्यक्तिहरूले क्या त्यसरी गर्छन्। त्यस्तै हामीले चाहिँ यति छिट्टै सबै कुरा पाइहाल्छौँ, आहा यस्तो राम्रो मान्छे त कसरी बने होला भन्ने कुराको पछाडि चाहिँ यति धेरै सङ्घर्ष हुन्छ, यति धेरै सिडी चढ्नुपर्छ। यसले हाम्रो जीवनमा, संस्थामा होस्, अन्य क्षेत्रमा होस्, आफ्नै जीवनमा होस्, यति धेरै लेभलहरू पार गरेर मात्रै सफलताको त्यो स्टेजसम्म पुग्न सक्दो रहेछौँ। त्यसैले सफलता सजिलै पाइँदैन। ए कस्तो राम्रो कुरा आयो यहाँ त। ल आवश्यकता र विलासितालाई चिन्नुपर्छ हामीले। अब बाँसको युवा यहाँनिर मलाई त्यो हो साथीहरूले आज बसौँ एकछिन खाउँ भनिहाले भन्दैमा यो चाहिँ यस्ता कुरातिर हामी लाग्यौँ भने यसले चाहिँ यो ग्यास किन्ने पैसाको बराबर यो यसमा अझ बढी पैसा पर्न सक्छ होइन। यो एकैछिनमा चारजनाले बसेर स्वाहा पारिन्छ भने एउटा सिलिन्डरले चारजनाको परिवारलाई महिना दिनभरि खान पुग्छ नि त। त्यसैले हाम्रो आवश्यकता के हो अनि विलासिता के हो, ती कुरालाई एकदमै ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामी पिज्जा भन्दा त आहा घरको रोटी मिठो भन्दै जीवनमा विलासिताले कहिलेकाहीँ यो पनि ल्याउँ त्यो पनि ल्याउँ यो पनि गरौँ जस्तो लाग्छ, तर वास्तवमै हाम्रो आवश्यकता के हो त, निड के हो, त्यसलाई चाहिँ हेर्नुपर्छ। अब धेरै कुरातिर नजाउँ यता होइन हिक्मत सर ठिक छ नि? अब यस्तो कुराहरू हजुरहरूलाई खासै भनेर नै परेन। यो पनि सायद राम्रो बुझिएन जस्तो मलाई लाग्यो। यस्तो बत्ती गएको थियो गर्मी क्लासमा छु। को साथी छ? जहिले पनि हामी यसरी मानव जीवन पाउनका लागि भगवान पनि तर्सिनु एकदमै पर्खिरहेका हुन्छन् रे मानव जीवन प्राप्त गर्नका लागि होइन। यो हाम्रो अत्यन्तै अमूल्य जीवन छ। आमाले 10 धारा दुध खुवाएर हाम्रो लागि कति सपना देखेर रगतको आहालमा डुबेर हामीलाई जन्म दिनुभएको हुन्छ। हरेक व्यक्तिको लागि भगवान आमा नै हुनुहुन्छ र हामीले यति आमा बुवालाई मात्रै सोच्यौँ भनेर हाम्रो आमा बुवाले हामीप्रति गरेको जुन लगानीलाई सम्झ्यौँ भने कहिले पनि मान्छेले म गलत कर्म गर्दैन भन्ने चाहिँ मलाई लाग्छ। आमाले रगतको आहारमा डुबेर हामीलाई जन्म दिनुहुन्छ, कति धेरै सङ्घर्षका बावजुद पनि हाम्रो लागि होइन, आफूले नखाए नलाई आमा बुवाले सङ्घर्ष गर्नुभएको हुन्छ। एउटा असल छोरा भएर हामीले लिडिङ गरिरहेको संस्थामा एउटा उदाहरणीय छोरी भएर हामीले बाँचेको समाजमा जहाँ छौँ, जुन क्षेत्रमा छौँ, हामीले पदे मर्यादामा धेरै ठुलो मान्छे बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, यो बन्नुपर्छ भन्ने होइन। हामी जुन क्षेत्रमा काम गर्दैछौँ त्यहाँ चाहिँ हामी नैतिकवान भएर यदि अगाडि बढ्न सक्यौँ भने जीवनमा पछुतो भन्ने चाहिँ हुँदैन। र आमा बुवालाई जहिले पनि गलत केही त्यस्तो सिचुएसन आयो भने झल्लक्क आमाको अनुहार यदि हाम्रो अगाडि आउँछ भने हामीलाई त्यो गलत कर्म गर्नुभन्दा अगाडि नै हामीले चाहिँ ओहो मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो समाज यदि यो संसारमै नभए पनि उहाँहरूको आत्माले हामीलाई हेरिरहेको छ, के भन्ला के होला, त्यस्तो खालको यदि हामीले सोच राख्यौँ भने चाहिँ कहिले पनि हामी त्यस्तो गलत कर्म गर्नतिर जान सक्दैनौँ। आज धेरै युवाहरूले घमण्ड गर्छन्, धनको घमण्ड, रूपको घमण्ड, वयस उमेरको घमण्ड, र आफूले अलिकति प्राप्त गरे मैले केही जाने। एकजना नेपाल सरकारको सचिव लेभलको ट्रेनर हामीसँग आउनुभएको हिजो मात्र उहाँले भन्नुभयो, हेर्नु दिलामा मलाई त केही समय पहिला त ओहो हो मास्टर डिग्री मात्रै 4वटा विषयमा गरेको छु, यो पनि मैले जानेको छु, त्यो पनि मैले जानेको छु, ओहो मभन्दा त तगडा त को होला र भनेर यस्तो सोच्थे रे क्या। तर जीवनका अलिक फुड्किलाहरू पार गर्दै गइसकेपछि त बाफ्रे विश्व जगत त यति भास्ट रहेछ कि म त केही पनि रहेछु, यति सानो पिउसो रहेछु जस्तो मलाई अनुभूति भयो रे। त्यसैले जीवनमा मैले त यो स्थानमा पुगिसकेँ, अब मलाई चाहिँदैन भन्ने होइन कि हरेक पल हामीले लर्निङ गरिरहनुपर्छ, सिकिरहनुपर्छ। कहिले पनि पद र प्रतिष्ठाको घमण्ड होइन, धनको रूपको घमण्ड गरेर मलाई त सबै पुग्यो भन्ने खालको हामीले एटिच्युड राख्नु हुँदैन। जसले सिकिरहन्छ उसले नै, जसले सिक्छ ऊ टिक्छ, अनि ऊ चाह्यो भने बजारमा आफ्नो कला बेच्न सक्छ, त्यो कला बिक्छ भन्छ क्या। त्यसैले घमण्ड गर्नु हुँदैन। यदि घमण्ड कहिलेकाहीँ हाम्रो मनमा आएछ भने पनि यो स्थानमा गएर एकछिन बस्नुपर्छ रे होइन। अनि मलाई यो स्थान पनि सम्झिन्छु मैले। यस क्लासमा जोडिनुभएका आदरणीय व्यक्तित्वहरू, जब युवा, जब व्यक्तिलाई कहिलेकाहीँ त्यस्तो खालको घमण्ड मनमा आउन थाल्छ अनि त्यो हामी जल्ने अन्तिम आर्यघाटको तस्बिरलाई एकचोटि याद गरौँ। मैले त त्यो बगर जुन पानी, निलो पानी बगिरहेको थियो अनि त्यो ढुङ्गा खोला, त्यो पत्थर भएको ठाउँमा संसारको छैन आएको भन्नुभएको छ, संसारको सबैभन्दा प्यारो मान्छेलाई मैले आफ्नै हातले पनि जलाएर आएँ होइन। आमा जो जीवनमा कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन, जलाएर आएपछि मलाई फिल भयो कि संसारमा हामीले लिने पनि केही होइन रहेछ, अनि हामीले चाहिँ सबै कुरा यदि छोडेर नै जानु छ भने घमण्ड के का लागि गर्नु जस्तो फिल भयो क्या। त्यहाँ अहिले धेरै स्कुल कलेजमा अनि सङ्घ संस्थामा पनि अलिकति केही कुराहरू भयो भने साह्रै घमण्ड गर्ने, एकले अर्कोलाई निचा देखाउने, कहाँनिर हुन्छ चाहिँ आफू चाहिँ होइन। ठिक छ, हजुरले रिनेम गरिदिनु होला है यदि हजुरहरूको रिनेम छैन भने। त्यस्तो खालको अनुभूति आउँछ हामी आफैलाई पनि कहिलेकाहीँ आउँछ क्या। मानवीय प्रवृत्ति हो, हामीसँग दम्ब छ, रिस राग ईर्ष्याहरू छ। कहिलेकाहीँ आफ्नै टिमका साथीहरूले पनि सानो कुरा केही भनिदिने बित्तिकै धेरै पीडा हुन्छ अनि पख्तलाई पख्लास भन्न थाल्छौँ होइन। त्यो बेलामा चाहिँ हामी यो सिचुएसनलाई यदि सम्झिन सक्यौँ भने एक दिन त सबैजना त्यही बगरमा करानी हुनु छ। हामी एउटा बासको असल लिडर भएर, असल व्यक्ति भएर चिनियौँ भने मरेर जाँदा पनि मान्छेले चाहिँ सम्झिने भनेको त्यही कुरा नै रहेछ क्या। आज हामीले हामीसँग के थियो, हामीले कति महँगा सुनका गहना लगायौँ अथवा कुन ब्रान्डको घडी बान्यौँ, के गर्यौँ भन्दा पनि हामीले कस्तो व्यवहार गर्यौँ त, हाम्रो जीवनकालमा के सिकायौँ त, होइन? आज कैयौँ मान्छेहरू ओहो यस्तो युवा जसले सङ्घर्ष गरिरहनु भयो, संस्था स्थापना कालदेखि लिएर आजसम्म अनवरत रूपमा लाग्नुभयो, हामी चाहिँ उहाँलाई आदर्श मानेर उहाँसँग लाग्नुपर्छ, यो बास भन्ने संस्थामा लाग्नुपर्छ भनेर हामी उहाँको कामको शैली, उहाँको कर्म अनि उहाँको विचार, उहाँको सिद्धान्त र उहाँले गरिरहेको कामलाई हामीले पनि फलो गरे हो नि त। त्यस्तै गरेर हामीले गर्ने कामलाई हजुरहरू जुन जुनसुकै शाखामा हुनुहुन्छ, जीवनमा एउटा अब्बल व्यक्तित्व, स्किलले भरिएको, कलाले भरिएको एउटा असल व्यक्तित्व बन्नुपर्छ। अब चाहिँ हार्ड वर्क गरेर होइन कि अब स्मार्ट वर्क गर्नुपर्छ। एउटा कौवाले पनि अब त्यो घैलामा ढुङ्गा राखेर माथि पानी आयो भने पिउँछु भन्दैन, यहाँनिर गएर चाहिँ यो गेट बल्बको होइन लाइनलाई यता खिचेर आफै पनि पानी खोलेर पिउने भइसक्यो अब प्रो पनि। भनेपछि स्मार्ट वर्क गर्नुपर्छ। कहिलेकाहीँ हामीले देखेको ठ्याक्कै आँखाले देखेको भन्दा होइन राज सर, रामु सर, हामीले ठ्याक्कै आँखाले देखेको कुरा पनि सत्य नहुन सक्छ क्या। बत्ती गएको थियो नि, त्यही भएर हजुर भर्खर जोडिनु भयो, मेरो नि बत्ती गएको थियो तर मसँग ब्याकअप छ। ठ्याक्कै आँखाले देखेको कुरा पनि सही नहुन सक्छ। एउटा तस्बिर जो ठुलो, यति ठुलो टाइगरले होइन एउटा सानो बच्चालाई च्याप्प यहाँ छोपिरहेको थियो क्या, आफ्नो मुखमा समातेर ल्याइरहेको थियो। तर त्यो तस्बिर हेर्दा त त्यो त्यस्तो डरलाग्दो, यति विषालु होइन दारा नङ्ग्रा गरेको बाघले त त्यो बच्चालाई त पक्कै पनि खानालाई समात्यो होला भनेर हामी सोच्छौँ नि त। तर त्यो एउटा तस्बिरमा चाहिँ बच्चालाई ट्याक्क दाँतले यसरी मुखले च्यापेर त्यो खोलामा बगिरहेको बच्चालाई चाहिँ बाघले उठाएर बाहिर ल्याइरहेको थियो क्या। अब हामीले हेर्दा त त्यो टाइगरले त्यस्तो बच्चा मान्छे पायो भने खान्छ नै भन्ने सोच्छौँ, तर वास्तवमा उसले चाहिँ उसलाई उठाएर ल्याइरहेको अवस्था थियो। भनेपछि समाजमा कहिलेकाहीँ हामीले ठ्याक्कै देखिरहेको कुरा सत्य नहुन पनि सक्छ, आँखैले देखेको कुरा पनि त्यसको वास्तविकता फरक हुन सक्छ। कैयौँ त्यस्ता केसहरूमा हामीले काम गर्नुपर्छ। त्यति बेला चाहिँ ए फलानाले त यस्तो भन्यो त्यही त होला नि भनेर विश्वास गर्नुभन्दा पूर्व हामीले पटक पटक त्यसलाई चाहिँ सोच्नुपर्छ, हेर्नुपर्छ, के सत्य कुरा के हो त भनेर जान्नुपर्छ। आज एआईको हामी एआईको युगमा छौँ, च्याट जिपिटी होइन, अब हरेक कुराहरू छ। आज हाम्रो हरेक इन्फर्मेसन हामी चाहिँ के के गरिरहेका छौँ त, यति धेरै सेन्सर हाम्रो मोबाइलमा छ कि हामी कतिखेर उठ्यौँ, बस्यौँ, सुत्यौँ, हाम्रा हरेक कुराहरू हामीले के खायौँ, कति पाइला हिँड्यौँ, कोसँग बोल्यौँ, कसलाई कस्ता खालका म्यासेज गऱ्यौँ, अनि म्यासेज गरेर हामीले कतिवटा म्यासेज डिलिट गऱ्यौँ, हरेक कुराहरूको स्टोर गरेको छ। आज इन्फर्मेसन लिन चाह्यो भने अब मानौ त्यो खालको ब्युरोले क्या होइन, हामीसँग इन्फर्मेसन लिन थाल्यो भने मात्रै हाम्रो मोबाइल चेक गरे भइहाल्छ क्या। अहिले त युग जमाना त्यस्तो आइसक्यो नि त कि हामीले धेरै पोस्टहरू यदि पोस्ट गर्छौँ अनि डिलिट गर्छौँ भने, कसैलाई म्यासेज गर्छौँ अनि म्यासेज डिलिट गर्छौँ भने हामी त्यो यो नेटवर्कको अथवा यो हामी सामाजिक सञ्जालको त्यसमा हामी चाहिँ त्यसको नजरमा निगरानीमा परिसकेका हुन्छौँ क्या, यसले किन यो गरिरहेछ भनेर। भनेपछि हामीले अब चाहिँ यो गल्ती गर्ने अनि यो पनि लुकाउने यो गर्ने भन्ने जमाना पनि छैन। त्यसैले एकदमै सचेत भएर स्मार्ट वर्क गर्दै अगाडि बढ्नु पर्यो। अब यो स्लाइड लगभग मेरो सकिन थालेको छ। जीवन जिउने सूत्र भन्दै हजुरहरूलाई मैले यो क्लास दिइसकेकी छु। जुन क्षण अहिले हामीसँग छ त्यो भोलि रहने छैन। त्यसैले हामीसँग भएको होइन, हामीसँग भए, त्यसैले हरेक क्षण र परिस्थितिमा खुसी र संयम भएर बाँच्नु नै जीवन जिउने कला हो। जसरी यो सानो बच्चा निर्बाध हाँसिरहेको हुन्छ, कुनै चिन्ता तनाव डर हुँदैन, त्यसै गरेर हाम्रो जीवनको अन्तिम क्षणसम्म पनि यो क्षणसम्म आइपुग्दासम्म पनि हाम्रो अनुहारमा यस्तै मुस्कान हुनु पर्यो। दुःख पीडा सङ्घर्ष आउँछन्, हामीले संस्थामा काम गर्दै गर्दा कैयौँ वचनहरू सुन्नुपर्छ, कैयौँ ठाउँमा त हामीले एकदमै निराश भएर अब होइन ब्याक हुन्छु क्यारे, यो यात्रा छोडिदिन्छु भन्ने पनि भइरहेको हुनसक्छ। र त्यतिखेर चाहिँ हामीले संयम भएर जीवनलाई यही it is a part of life, यो नै जीवन जिउने कला हो, यो नै जीवनको पाटो हो भनेर सोचेर अगाडि बढ्नु पर्दो रहेछ। तपाईँ हामी सबैको अनुहारमा जन्मदा जस्तै यो निर्बाध हाँसिरहेको बालक जस्तै मृत्युसम्म अन्तिम समयसम्म पनि यस्तै मुस्कान हुनुपर्छ तपाईँ हाम्रो फेसमा। अब यहाँ यस्तो गजबको कुरा आइरहेछ रामु सर, है हेर्नु होला है। मस्तिष्क मान्छे मरिसकेपछि पनि मस्तिष्क करिब 7 मिनटसम्म बाँच्छ, मुटु करिब 10 मिनटसम्म बाँच्छ, मांसपेशी करिब 4 घन्टासम्म बाँच्छ, आन्द्रा करिब 12 घन्टासम्म बाँच्छ, आँखा करिब 24 घन्टासम्म बाँच्छ। किनकि आँखा 24 घन्टासम्म बाँच्ने भएकैले म मरेपछि आँखा दान गरिदिनु भनेर धेरैले भनेको पनि हामी सुन्छौँ। त्यति मात्रै होइन आदरणीय व्यक्तित्वहरू, राम्रो काम गर्नुहोस्, असल कर्म गर्ने मान्छे सधैँभरि बाँच्छ। त्यसैले हामीले असल कर्म गरौँ, जहाँ छौँ, जुन क्षेत्रमा छौँ, मस्तिष्क 7 मिनटपछि हामी मरिसके पनि त्यतिन्जेल बाँच्न सक्छ, मुटु 10 मिनट अनि मांसपेशी 4 घन्टासम्म बाँच्छ भने हामीले यदि असल काम गऱ्यौँ भने सधैँभरि सबैको मनमुटुमा बाँच्न सक्छौँ। यति असल मान्छे थियो संसार छोडेर गयो भनेर मान्छेहरूले हामीलाई सम्झिरहनेछन्। त्यसैले हामीले सम्झन लायक कर्म गर्नुपर्छ। आज हजुर हामी जुनसुकै क्षेत्रमा भए पनि जहाँ छौँ त्यहीँबाट हामीले असल कर्म गरौँ भन्दै आजको यो जीवन जिउने कलाको स्लाइड मेरो यहीँ सकिएको छ। यदि हजुरहरू थाक्नु भएको छैन भने मलाई मेरो सेड्युल अनुसार दिनुभएको अर्को सकारात्मक सोच भन्ने पाठ पनि म हजुरहरू समक्ष पाना पल्टाउँछु। यदि होइन म्याम आजलाई थकाइ लाग्यो छोडिदिउँ भनेपछि आज हामी छोडिदिन पनि सक्छौँ। होइन म्याम कहाँ त्यो सुन्नु, नेतृत्व विकासको कुरा गरौँ भनेपछि हामीसँग नेतृत्व विकासको स्लाइड पनि छ, त्यसमा कुरा गरौँला। होइन म्याम आज सकारात्मक सोचका कुरा गरौँ, यस्तो जीवन जिउने कलाका कुरा त गऱ्यौँ भनेपछि म त्यो पाना पल्टाउँछु। होइन भने हामी बिदा लिन्छौँ। हजुरहरूकै रुचिमा भर पर्ने भएको भएर 6:30 पनि भयो, नत्र आधा घन्टातिर हामी सकाउँछौँ। 7 बजेसम्मको समय थियो। के गरौँ, बी कन्टिन्यू म्याम भन्नुभएको छ हिक्मत सरले। हजुरहरूको पनि आउनु पर्यो ल, अरू सर म्यामको पनि। र अनि हाम्रो रामु सरले भन्नुभएको छ के गर्ने हो सर, बढ्ने हो कि छोडिदिउँ आज, यति गरौँ?
होइन
दुईटा
म्याडम, 7 बजेसम्मको
ठिक छ, ठिक। ल मैले म्युट गरिदिएँ रामु सर, हजुरको दुईटा डिभाइसबाट हुनुहुन्छ, त्यही भएर हाम्रो इको भोइस आइरहेछ। अब भने होइन टेक साउन्ड सर, हजुरले यसरी गालामा हात लगाएर थिङ्किङ पोजिसनमा बस्नुभयो होइन, मलाई चाहिँ के के सोचौँ सोचौँ लाग्यो होइन।
होइन होइन होइन, ठिक छ म्याम, ठिक छ, एकदमै राम्रो छ।
हामीले जहिले पनि बस्दाखेरि चाहिँ एकदमै राम्रो लागेको छ सर।
मैले एकदमै राम्रो लागेर।
एसएमएस पोजिसनमा बस्नुपर्छ है। एसएमएस पोजिसन भनेको फेरि हजुरले त अब हजुर जस्तो युवा मान्छेलाई टक्क एसएमएस गरेर मिस्यो भनेको आउन सक्ला भनेर सम्झिनु होला होइन।
होइन, म कम्प्युटरमा काम गरिरहेको थिएँ अनि प्लस यो लेखिरहेको थिएँ पनि हल्का, त्यही हिसाबले यसो।
एसएमएस भनेको हामी स्टेट, आहा हजुर त के हो न्युटन जस्तो हुनुहुन्छ क्या हो? हजुरले त मजाले उता पनि काम गर्ने चार हात होइन खुट्टा सबै हात खुट्टा चलाए जस्तो हजुर त खतरा हुनुहुँदो रहेछ त, लेख्दै पनि हुनुहुन्छ, यता कला सुन्दै पनि हुनुहुन्छ।
यस्तै छ, यो इक्जामको तयारी भएर यो पेपरहरू पनि टाइप गर्दै यताउता गर्दै गरिरहेको छु।
वा गजब सर गजब। ल हामीसँग छ भनेपछि मल्टिपल हाम्रो क्षमता देखाइदिने हो क्या।
धन्यवाद।
ठिक छ ल, गजब सर। तर पनि हजुरले बी कन्टिन्यू भन्नुभएको छ, अनि यहाँ धेरै साथीहरूले बी कन्टिन्यू कन्टिन्यू भन्नुभएको छ, अरू साथीहरूको चाहिँ आएन। ठिक छ, मुना कुमारी बिसी पनि हुनुहुन्छ यहाँ, जोसिना म्यामलाई पनि मैले देखेँ, रामचन्द्र शाह सर पनि हुनुहुन्छ। ल ल साथीहरू, अब सकारात्मक। अनि अहिलेसम्मको क्लास ठिकै लागिरहेछ नि? ए के यस्तो कुरा होला भन्ने त भएको छैन नि कृष्ण सर। हामी त यताको केन्द्रीय यताको टिम त चिया खाँदा गफ गर्दा पनि हामी भेटिरहने यस्ता कुरा गरिरहने साथीहरू पर्यौँ। हजुरहरूलाई अलि नयाँ विषय लागेर सुनिरहनु भयो भने होइन रामचन्द्र सर लागिरह्यो भने पो मैले कन्टिन्यू गर्ने, नै भने हामी यता केन्द्रका साथीहरू त भेटघाट भइहाल्छ, यस्ता चिया गफमा गफसफ गरिहाल्छौँ। अब दिला मलाई त अब सबैले अब दिजु भन्नुहुन्छ नि त, किनभने म अलिक बुढो पाएको मान्छे पनि हो होइन। त्यसैले दिला दिजूको कुरा पनि के सुनि बस्नु भन्ने पनि हुनसक्छ, तर हजुरहरूलाई चाहिँ त्यस्तो लाग्न भएन क्या। विभिन्न अन्यत्र शाखाबाट जोडिनुभएका साथीहरूलाई चाहिँ त्यस्तो लाग्नै भएन। लागेन भने म चाहिँ बी कन्टिन्यू गर्न सक्छु, यदि लाग्यो भने बिदा लिएर फेरि भेटौँला भन्न पनि सक्छु। अब मैले यति मिठो अक्षरले हजुरहरूलाई स्वागत गरिसकेँ। अनि यो सुन्दर गुलाब भनिन्छ नि रामु सर, किन गइरहन्छन् यी नजरहरू ती गुलाबतर्फ, होइन हिक्मा सर, टेक सर, किन गइरहन्छन् यी नजरहरू त्यही गुलाबतर्फ। यस्तो बन्नु पर्यो हाम्रो व्यक्तित्व कि यो गुलाबलाई सबैले मन पराउँछ। यो गुलाबको वरिपरि धेरै काँडाहरू हुन्छ, धेरै सङ्घर्ष गरेर घाम पानी असिना सहेर यो गुलाबले यसरी मुस्कुराउन सिकेको हो नि त। यहाँ मोतीदाना शीतहरू छन्, शीतहरू टल्किरहेका छन्। त्यो रातको चिसो शीतले पनि यसलाई कति धेरै दुःख त दिन्छ होला नि, तर पनि मुस्कुराइरहेछ। किन गइरहन्छन् यी नजरहरू त्यही गुलाबतर्फ जस्तो हामी चाहिँ त्यस्तो व्यक्तित्व बनाउनु पर्यो। रामु सर, के मान्छेहरूले टक्क रामु सरलाई, रामु सरको त कुरा सुनिरहँ लाग्छ हैन, त्यस्तो खालको हामी हुनु पर्यो। त्यसैले यहाँ माथि भनिएको छ, यदि तपाईँ आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँ संसारलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले हामी आफूले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। सकारात्मक सोच के हो त, यसमा त भनिरहनै पर्दैन। सकारात्मक सोच भनेको जहिले I can do it, म गर्न सक्छु भन्छ सकारात्मक सोचले, अनि सदैव मुस्कुराउँछ। त्यसैले सकारात्मक सोचका कुरा गरिसकेपछि यहाँनिर लौ त चिडिमार सर होइन, रामु चिडिमार सर, हामीले के देख्यौँ त यहाँनिर? ल एकछिन हामी बोल्दै बोल्दै अगाडि बढ्छौँ, आधा घन्टाको समय छ, एकदम रमाइलो गर्दै जान्छौँ। ल के देख्नुभयो हजुरले?
म्याडम
हजुर
सबैलाई सम्पूर्ण सबैलाई नमस्ते, नमस्कार। हेर्नुभएका जति दर्शकहरूलाई सबैलाई सत सत नमन।
नमस्कार।
यो एउटा ठुलो फल के छ बगैँचाको,
ल मैले सरको म्युट गरिदिएँ किनकि डबल डिभाइसमा हुनुहुन्छ, हजुरको इको साउन्ड आइरहेको थियो त्यही भएर है। अनि अब हाम्रो टेक सरले नै म बोल्छु भनिसकेको छ। ल टेक सर, हजुरले यहाँ के देख्नुभयो त?
यो सुन्दर बगैँचाको बिचमा एउटा लायन भनौँ, सिंह देखेँ।
गजब। रामचन्द्र शाह सर, हजुरले के देख्नु भएको छ नि? माइक अनम्युट गर्न मिल्छ? ल रामचन्द्र शाह सरको माइक मैले नै अनम्युट गरिदिएँ है। ल हजुर बोल्न पर्यो, हजुरको आवाज सुनौ हामी भनेर। ल हजुर बोल्नुहोस्।
ए, मैले त्यहाँ बिचमा बगैँचाको बिचमा एउटा टाइगरको फेस हेर्दैछु।
हजुर टाइगरको फेस, त्यो पनि रिसाएको डरलाग्दो होइन राम शाह सर?
रिसाएको, अनि त्यो चाहिँ बगैँचाको बिचमा बसिराखेको, त्यसै कारणले त्यो रिसले चाहिँ
रिसाएको, रिसले आँखा तरिरहेछ, दारा पनि देखाइरहेछ। अनि रामचन्द्र शाह सर, सब हालखबर ठिक छ नि उतातिर?
देखाइराखेको। ठिकै छ सर, ठिकै छ, सब ठिकै छ। हामीले सुरुमा करिब आधा घन्टा ढिलो 5:30 बजे जोइन्ट भयो।
अरे केही चिन्ता छैन, मैले हजुरलाई फेरि अर्को हप्ता यस्तै क्लास चाहियो म्याडम भनेपछि हामी जुमबाट जोडिन्छौँ अनि मजाले क्लास लिनेछौँ सर, नो टेन्सन है त।
होइन, टेन्सन लिए छैनौँ, त्यही राम्रै हो। अलि टाइममै जोड्ने प्रयास गर्छौँ।
हजुर हजुर, ल गजब। हजुरहरूसँग यो भेट हुने बहाना पनि हो क्या है हजुरहरू सबै।
अर्को दिनदेखि हामी पनि टाइममै जोड्ने प्रयास गर्छौँ। अनि एक दुईजना साथीलाई ऊ टाइममा अलि ऊ भयो, त्यसै कारणले बाँध्दाखेरि ढिलो भएको हो।
हजुर
त्यस कारणले
हो, भइहाल्छ यो त, ढिला कहिलेकाहीँ भइहाल्छ। अनि अब हजुरहरूले पनि राम सरले भने जस्तै, हाम्रो टेक सरले भने जस्तै यस्तै कुरा देख्नु भएको छ। अनि चन्द्रा शर्मा म्याम हजुर बोलिरहनु भएको थियो।
हजुर।
ल अब मैले धेरै साथीहरूलाई बोल्न दिएन किनकि उता घरतिर फेरि समस्या हुनसक्छ होइन, सोही सिटी लागिरहेको हुनसक्छ, किचनमा खाना बनाउँदै पनि यसो क्लासमा आज बसिहालौँ भन्ने हुनसक्छ हिक्मा सर होइन। उता हिक्मा सरले पटक पटक निर्देशन दिइरहनु भएको छ, यो गर त्यो गर पनि भन्दै हुनुहुन्छ, त्यही भएर आवाज आउन सक्छ अनि घरको कुरा आउन सक्छ भन्ने हो। अब मिना कुमारी बिसी म्यामको मैले झुलुक्क क्यामेरा खुलेको देखाएको थिएँ, हजुरहरूले क्यामेरा खोल्दै चाहिँ कति राम्रो हुन्थ्यो। लौ हजुरहरूले भने जस्तै मिना म्याम नमस्कार हजुर।
म्याम नमस्कार, म अलि बाटोमा हेर्नु न बिर्सेछु, यो रोडमैबाट लिइरहेको छु।
आहा, यो हो नि त, जहाँ इच्छा त्यहाँ उपाय भनेको। रोडैबाट पनि क्लास लिइरहनु भएको छ भनेपछि कति धेरै इच्छा रहेछ हजुरलाई क्लास लिने, होइन रामु सर? हजुरले यसो यसो मात्रै गरिदिनु होला। अब रामु सरलाई मैले बोल्न दिएन, त्यहाँ इको भोइस आइरहेछ। हजुरहरू बाटो बाटैमा लिइरहनु भएको छ। शोभा म्याम
फेरि पुरै फोटो मात्रै आउँछ।
हजुर म्याम।
हजुर, ल हजुरहरू, हजुर यहाँ बाटो बाटै पनि लिइरहनु भएको, क्लासमा जोडिनु भएको छ कतिपय। अनि मैले शोभा म्यामलाई हजुरले त्यो तस्बिरमा के देख्नुभयो भनेर यसो हजुरको आवाज सुन्नलाई मात्रै है, हजुरले देख्नु भएको।
ए मैले म्याम
हजुर
बगैँचा एकदम राम्रो सुन्दर बगैँचा, अनि त्यो बगैँचाको बिचमा चाहिँ एउटा सिंह एकदमै रिसाएको, त्यो कस्तो भने चाहिँ आफूले चाहिँ आफू चाहिँ कस्तो ठाउँमा छु भनेर पनि त्यो कुरालाई चाहिँ ननिहालेर उसले चाहिँ आफू एउटा सुन्दर ठाउँमा छु, म एकदम राम्रो ठाउँमा छु र पनि म चाहिँ एकदमै त्यसलाई शान्ति नमानेर चाहिँ आफ्नो आक्रोश चाहिँ त्यहाँ पोखिरहेको छु कि जस्तो त्यो सिंहले चाहिँ एकदम रिसाएर दारा देखाएर रिसाएको छ नि, ऊ चाहिँ अहिले त्यहाँ त्यो राम्रो चिज देखेको छैन, उसले नराम्रो चिजमा मात्रै देखेर रिसाएको छ भन्ने चाहिँ मैले त्यो सिंहमा देखेँ कि।
हजुर हजुर, वाह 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 वाह, ल शोभा म्यामका लागि क्ल्याप गरेँ मैले। कस्तो राम्रो आन्सर दिनुभएको आदरणीय सर म्याम अनि साथीहरू। यहाँ चाहिँ यस्तै हो, हाम्रो जीवनमा पनि यति धेरै सुन्दर फुलहरू यो बाग बगैँचाहरू पछाडि हुँदा हुँदै पनि हामीले सबभन्दा पहिला यही आह गरेको टाइगरलाई देख्छौँ। जीवनमा दुःख सुख समस्याहरू अलिअलि आयो भनेर एउटा ढोका बन्द हुँदैमा हाम्रो जीवनका सबै ढोका बन्द भएका हुँदैनन् नि त, अरू हजारौँ ढोकाहरू खुलेका हुन्छन्, होइन त शोभा म्याम? त्यस्तै हाम्रो जीवनमा कहिलेकाहीँ समस्याहरू आउँछन्, दुःख आउँछ, त्यति बेला चाहिँ नातिकन सामना गर्नुपर्छ। समस्याभन्दा पर अझ धेरै सुन्दर समाधान छ अनि खुसीहरू छ भन्ने कुरा देखाउनलाई मैले यो तस्बिर राखेकी थिएँ। हजुरहरूको एनालाइसिस एकदमै गजब मिलेको छ। अब यहाँ यो कुरा मैले यो त ओ सरी एकैछिन है त। ल अब यो सकारात्मक सोच भनेको के हो त भनेको छ है। सकारात्मक सोच भनेको के होला त भनेको छ। ल रामु सर, के होला त सकारात्मक सोच भनेको? थाहा नै छ हजुरहरूलाई, आदरणीय व्यक्तित्व हुनुहुन्छ, तैपनि मैले यो क्लासलाई यसो रमाइलो गर्दै लैजाऊँ भनेर हो। अब आधा घन्टाको समय यसो है त। के होला त सकारात्मक सोच भनेको हाम्रो? ल रामु सरको माइक खुलेन अनि राम शाह सरले ल म्याम हजुर अगाडि बढ्नु भन्नुभएको छ, मैले बुझिसकेँ। ल है त, राम्रो विचार धारणा वा प्रवृत्ति होइन, सकारात्मक सोचभित्र पर्ने कुरा, जुनसुकै कुरालाई पनि सहज रूपमा ग्रहण गर्नु, जीवनमा हाँसो खुसी र आनन्दको महसुस गर्नु, दैनिक जीवनमा आइपर्ने तनाव व्यवस्थापन गर्नु होइन।
हजुर।
ल यो के हो त शोभा म्याम?
आधा पानी।
अब यो सकारात्मक सोच र नकारात्मक सोचलाई डेफिनेसन दिन यो सजिलो एउटा मैले उदाहरण दिएकी हुँ है। हजुर,
म्याम एकचोटि के त्यो स्क्रिन देखाउनु त म्याम त्यसको।
सबैजनाले एटेन्ड हामीले त्यहाँ चाहिँ है हाम्रो माधव सरले पठाइरहनु भएको छ, हजुरहरूको उपस्थिति पनि जनाइदिनु होला भनेर।
स्थिति कहाँबाट जनाउँछ?
हुन त गिलासमा आधा पानी छ होइन, अब कतिपय व्यक्तिले चाहिँ सबभन्दा पहिला चाहिँ आधा गिलास छ भनेर देख्छ होइन, भने चाहिँ कतिले चाहिँ आधा गिलास पानी छ भनेर देख्छ क्या, आधा पानी छ भनेर होइन। यसमा चाहिँ नकारात्मक र सकारात्मक सोचलाई हेर्ने दृष्टिकोण मान्छेको कस्तो छ त, कसैले चाहिँ झ्वाट्ट सकारात्मक कुरा हेरेर आहा भन्छ भने कसैले चाहिँ छ्या भन्छ क्या, मान्छेको आफ्नो दृष्टिकोण हुन्छ। त्यही कुरा सकारात्मक सोच र नकारात्मक सोच हेर्ने हाम्रो दृष्टिकोणमा भर पर्दो रहेछ। हाम्रो दिमाग सबै थोक हो, सबै तिमी जे सोच्छौ त्यही भन्छौ, त्यही बन्नेछौ अथवा त्यही बन्छौ भनेर गौतम बुद्धले भन्नुभएको छ। त्यसरी हामीले के सोच्ने त होइन, हाम्रो मस्तिष्कमा के राख्ने त भन्ने कुरा हामीमै भर पर्दो रहेछ।
सकारात्मक शक्तिले सकारात्मक शक्तिलाई नै आकर्षण गर्छ। अनि एउटा टक्क हाँसिरहेको मान्छेले नै अर्को हाँसिरहेको मान्छेलाई मन पराउँछ अथवा राम्रो लाग्छ नि त, होइन? हाम्रो युनिभर्सल ल्याङ्ग्वेज पनि भनेर भन्छौँ हाम्रो मुस्कानलाई। यदि उताबाट चाइनिज जापानिज आइरहेछ अनि हामीलाई त्यो भाषा आउँदैन भने पनि कृष्ण सर है, हामी चाहिँ यसो मुस्कुरायौँ भने उताबाट पनि मुस्कुराउँछ क्या, अनि सिज ह्याप्पी पर्सन भन्छ क्या, अनि त्यो यो त यस्तो हँसिलो होइन खुसी मान्छे रहेछ भनेर सोध्छ। अनि हामीले मुस्कानै मुस्कानले पनि कुराकानी सुरु गर्न सक्छौँ। अब संसारमा यस्ता कैयौँ मान्छेहरू छन् जसले कि यो संसारको सारा दुःख मैले नै थामेछु, जसरी उनीहरू चाहिँ खुट्टा हुटी ट्याले चाहिँ माथितिर खुट्टा फर्काएर होइन सुजल श्रेष्ठ सर भन्छ रे क्या, यो आकाश त मैले मात्रै थामेको छु भन्छ रे। हो त्यस्तै चाहिँ कहिलेकाहीँ त्यो खालको हामीले दुःख दुःख त मलाई मात्रै परेको छ संसारमा, अनि तिमीहरू हाँस्छौ यस्तो मलाई दुःख छ, संसार हाँसिरहेछ मलाई कति दुःख छ भनेर हामी सोचिरहेको हुन्छौँ अरे क्या, होइन? त्यसैले हामी मुस्कुराउँ, कमसेकम हाम्रो मुस्कानले अरूलाई पनि मुस्कुराउन बाध्य बनाउँछ। यदि मुस्कुराउने मान्छे छैन भने पनि हेरेर जलोस् क्या, टक्क मुस्कानका साथ हामी, त्यो भनेको पनि एउटा सकारात्मक सोचको प्रतीक हो। मुस्कानभित्र हामीलाई आफ्नो हाम्रो स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ। हामी मुस्कुराउँदै गर्दा हाम्रो मांसपेशीहरू खुल्छन्। मुस्कान नै सबैभन्दा नजिकको मन मुटुलाई छुने एउटा भाषा हो, युनिभर्सल ल्याङ्ग्वेज हो। त्यसैले हामीलाई चाहिँ सकारात्मक सोच हुने व्यक्ति मुस्कुराउँछ, सकारात्मक शक्तिले नै सकारात्मक शक्तिलाई आफूतर्फ तान्छ। सकारात्मक भइयो भने के के फाइदाहरू हुन्छन् त? सकारात्मक भइयो भने मैले यो के अरे यहाँ एनिमेसन राखेन, सर मैले देखाएँ। मानसिक तथा शारीरिक विकास गर्न सजिलो हुन्छ सकारात्मक सोचले। अनि शारीरिक विकास पनि कसरी हुन्छ र म्याम? मानसिक विकास त ठिकै हो, मानसिक रूपमा मान्छे हाँस्यो भने स्वस्थ हुन्छ भन्ने त ठिकै हो भन्ने लाग्न सक्छ। तर हामी जब हाम्रो मेन्टल्ली अथवा हामी दुखी हुन्छौँ नि, हाम्रो शरीरले पनि त्यस्तै रियाक्ट गर्छ क्या। भनिन्छ जस्तो अन्न त्यस्तै मन भने जस्तै, जस्तो हामीले सोच्छौँ त्यस्तै हाम्रो शरीरको पनि रियाक्ट हुन्छ। त्यसैले हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ कि हाम्रो सकारात्मक सोच यदि छ भने हाम्रो मानसिक र शारीरिक विकासमा एकदमै राम्रो फाइदा पुग्दो रहेछ। अरूसँग सुमधुर सम्बन्ध बनाउन होइन, सुमधुर सम्बन्ध कायम राख्न सकिँदो रहेछ। अनि भनिन्छ नि मान्छेलाई मान्छेसँग सुमधुर सम्बन्ध बनाउनलाई कमन लाग्ने क्या, उस्तै उस्तै कुराहरू। अहो हिक्मत सरलाई पनि पुस्तक पढ्न मन लाग्दो रहेछ, मलाई पनि पुस्तक पढ्न मन लाग्दो रहेछ, कस्तो हाम्रो त सेम सेम ह्याबिट मिल्ने भनेर चाहिँ यदि उहाँसँग भएको कुरालाई चाहिँ हामीले उस्तै उस्तै कुराहरू सम्बन्ध विस्तार गर्नलाई, हामी ऱ्यापो बिल्ड गर्नलाई सुजल सर होइन, हामी चाहिँ अहिले कस्तो भएको छ भने साथी साथी बस्यो अनि यसो मोबाइलतिर घोप्टो पर्ने क्या, अनि त्यो साथीले कुरा गरिरहेको हुन्छ उसको ध्यान नदिने, अनि ध्यान नदिएर अर्काको कुरा सुनिएको छ भने त्यहाँनिर त हामीले एकअर्कासँग ऱ्यापो बिल्ड गरेनौँ, सम्बन्ध विस्तार भएन, अनि कस्तो रहेछ मेरो कुरा सुन्दै सुनिरहेको छैन भन्ने लाग्न सक्छ। कमसेकम हामीले एकछिन बसेर कुराकानी गरिरहेका छौँ भने मजाले I contact गरेर बोल्नुपर्छ, ताकि त्यो विपरीत साइडमा आफू बसेको मान्छेलाई पनि त्यस्तो फिल होस् कि उसले मेरो कुरा सुनिदिएको छ। आज संसारमा मान्छे यस कारणले पनि दुखी छ कि आफ्नो मात्रै कुरा सुनाउन चाहन्छ क्या, अरूको कुरा सुनिदिन फुर्सद छैन। सुमधुर सम्बन्ध बनाउनलाई कमसेकम अरूको पनि कुरा सुनिदिने र सुमधुर सम्बन्ध गाँस्न हामीले चाहिँ यसले फाइदा पुर्याउँदो रहेछ। अब अर्को छ एकदमै राम्रो है, अर्को छ निर्णय प्रक्रियामा हैन सफल भइने अथवा निर्णय प्रक्रियामा सुधार गर्न सकिने क्षमताले हैन हामीले त्यसमा डिसिजन लिन सक्ने। एउटा लोकसेवाको इन्टरभ्यूमा लोकसेवाको लिखित पास गरेर इन्टरभ्यू दिन जाँदै गर्दाखेरि कुनै व्यक्तिले लोकसेवामा नम्बर 1 टप 10 भित्र परेको छ, तर उसँग कन्फिडेन्ट छैन, सकारात्मक सोच छैन, बोल्ने राम्रो ढङ्ग छैन भनेपछि सुजल सर त्यहाँनिर चाहिँ एम्बेसीका इन्टरभ्यूहरू होलान्, अन्य चाहिँ बसेर एकअर्कासँग गरिने इन्टरभ्यू होलान्, टिभी टी टकहरू होलान् होइन, त्यस्ता खालका प्रोग्रामहरूमा चाहिँ मजाले बोल्न सक्ने त्यो खालको कन्फिडेन्ट आउँदैन। त्यसैले हामीले चाहिँ आफूलाई निर्माण गरेका एकदमै विश्वमा सक्सेस भएका व्यक्तिहरू कोही पनि यस्ता छैनन् होला जो चाहिँ निर्धक्क बोल्न नसकुन्, जोसँग सकारात्मक सोच नहोस्, जसले लर्निङ नगरेका हुन्। त्यस्ता व्यक्तिहरू संसारका जुन पनि आज सफल भएका व्यक्तिका हामी लिस्ट हेर्छौँ नि, ती व्यक्तिहरूमा समान समान गुणहरू भेटिन्छन् क्या। एलन मस्कसँग पनि होइन, ओशोले आफ्नो जीवनकालमा 1,50,000 त पुस्तकको नाम मात्रै मैले यति पुस्तक पढेँ भनेर ओशोले भन्नुभएको छ क्या। उहाँसँग त अन्य लिस्ट त कति हो कति। र जीवनमा सफल भएका व्यक्तिहरूसँग कमन लाग्ने केही कुराहरू छन्, ती चाहिँ उस्तै उस्तै व्यवहार गरेर उनीहरू सफल, उनीहरू डिसिप्लिन थियो होला, लर्निङ थियो होला, अनि टाइम सेभिङका कुराहरू थियो होला, होइन, धेरै कुराहरू त्यस्ता कुराहरू चाहिँ हुन्छन्। त्यसैले हामीसँग सकारात्मक सोच भयो भने हामीले एउटा युनिभर्सिटीले निकालेको जुन गरेको सर्चमा मानिस सफल हुनमा कृष्ण अधिकारी सर 88% सफल हुनमा सकारात्मक सोचको भूमिका रहँदो रहेछ। त्यसैले मानिसले निर्णय क्षमतामा अथवा माथि सफल हुनमा इमेजिनेसन गरेर म सफल हुँदैछु, म यो गर्दैछु भनेर जुन the secret भन्ने बुक मैले लिन्डाले लेखेको त्यो बुक पढ्दै गर्दाखेरि मलाई त्यो फिल भयो क्या। मैले पनि सानोमा कुनै बेला म त्यो कोमल ओलीले टेलिभिजनमा त्यो समाचार वाचन गरेको सुनेर सबैजना मकै गोड्न बारीमा उता खेतमा धान काट्न जाँदाखेरि म चाहिँ त्यो घरको सबभन्दा माथि बुइगलमा गएर अनि म चाहिँ त्यो समाचार वाचन गर्न थाले हुन्थेँ क्या। मैले चाहिँ त्यस्तो पुस्तकहरू डोको अगाडि राखेर अनि म समाचार भनिरहेँ क्या, सबले मलाई गाली गर्थे, यसले यस्तो काम चलिरहेको बेला, यस्तो धान रोप्ने बेलामा यहाँ समाचार भन्दै बस्या छि भनेर गाली गर्थे क्या सुजल श्रेष्ठ सर। अनि मलाई चाहिँ नेपालगञ्जमा आएर यत्रो बास जस्तो संस्थासँग जोडिएर आज देशैभरिका 77 जिल्लाका मात्रै नभएर आज म देश विदेशका कति साथीहरूसँग जोडिएर अनलाइन क्लास पनि लिन्छु। कति साथीहरूसँग मैले आफूले त्यो सोचेको सपना थियो नि, ओ टेलिभिजनमा पनि बोल्ने म भन्थेँ, मैले आफ्नो रहर पुरा गर्नलाई म टेलिभिजनमा पनि बोलेँ क्या। अनि म कार्यक्रम चलाउने, म त यस्तो बोल्ने भन्थेँ, मैले त्यो पनि गरेँ। अनि म त एउटा समाजमा नाम कमाउने, म त ठुलो बिजनेसम्यान हुने भन्थेँ, मैले करोडौँको लगानीमा भनौँ म त्यो बिजनेसम्यानसम्म पनि पुगेँ कि। भनेपछि इमेजिनेसन र आफूले चाहिँ त्यो सफलता हासिल गर्नमा चाहिँ सकारात्मक सोचले ठुलो भूमिका खेल्दो रहेछ। त्यसमा पनि हामी सकारात्मक सोच लिएर अथवा हामीले लक्ष्य बनाएर मात्रै हुँदैन, त्यो लक्ष्यसम्म पुग्नलाई हामीसँग चाहिँ एकदमै बलियो रिजन हुनुपर्छ। म किन पुग्ने त? किनकि मलाई हिजो समाजमा ए फलानुको त छोरीहरू मात्रै छन्, कसरी एउटा बाउले किसान मान्छेले कसरी यसलाई पढाउने होला, कसरी बिहा गर्ने होला, त्यो सोच्ने समाज थियो नि त। त्यो समाजलाई मैले देखाउनु पर्छ, छोरीहरूले पनि गर्न सक्छन् है भनेर चाहिँ सिक्नका लागि कुनै उमेरले छेक्दैन, गर्नुपर्छ भन्ने मसँग त्यो सपना थियो नि त। त्यो सपनाकै कारण आज मैले धेरै गरेँ भनेर मैले यहाँ घमण्ड गरेँ दिला म्यामले भनेर नसोच्नु होला, घमण्ड होइन कि आफूले गरेको कुरामा चाहिँ गर्व गर्न पनि जान्नुपर्छ अरे क्या। त्यसरी मैले यो किन जोडेको भने हामीले गर्ने निर्णय क्षमता, हामीले गर्ने प्राप्त गर्ने हामीले सोचेको गोलसम्म पुग्नलाई, हाम्रो ड्रिम्स एचिभ गर्नलाई चाहिँ ठुलो भूमिका हाम्रो सकारात्मक सोचले पुर्याउँदो रहेछ। उच्च उपलब्धि हासिल गर्नु होइन, मन्त्री बन्न, प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न मात्रै नभएर बासको अध्यक्ष बन्न, एउटा कुनै संस्थाको म्यानेजिङ डाइरेक्टर बन्न होइन सुजल सर, त्यस्ता खालका हामीले सोच्ने, हामीले पुग्न चाहेको डेस्टिनेसनसम्म पुर्याउनलाई सकारात्मक सोचले चाहिँ ठुलो भूमिका खेल्छ। यसको अझै हामीले ब्रिफिङ गर्नतिर धेरै लामो यसको होइन डिस्कसन जान सक्छ, तर हामी अब धेरै लामो जाँदैनौँ। आफ्नो जीवनप्रति कृतज्ञ हुनुहोस्। कैयौँ मान्छेले आमा भन्नलाई आवाज छैन, कैयौँ मान्छेले हिँड्नलाई एकजना व्यक्तिले होइन ए मेरो त जुत्ता नै राम्रो भएन, खुट्टामा लाउने जुत्ता नै छैन भनेर हिँडिरहेको, तर खुट्टा नै नभएको मान्छे त उता हाँस्दै हाँस्दै यसो घिर्सिरहेको देखेर ओहो म त कस्तो रहेछु है, मसँग जुत्ता छैन भनेर दुखी छु, मान्छेसँग खुट्टै नभएर खुसी छ भनेपछि जीवनलाई हेर्ने दृष्टिकोण चाहिँ बत्ती नै गइरहेछ है, पटक पटक यस्तै छ।
मान्छेसँग खुट्टा नै नभएर खुसी हुन सक्छ भने हामीले चाहिँ आफ्नो जीवनप्रति चाहिँ कृतज्ञ रहने। कतिले अरूको देखेर उसको त बङ्गलो छ, घर छ, गाडी छ, मेरो त केही छैन, अनि हामी दुखी भयो। आहा उसको त यति लामो कपाल छ, कति सुन्दरी छ, गोरी छ, अनि त्यसैमा पनि दुखी भयौँ क्या रामु सर, होइन? त्यस्ता त्यस्ता कुराले पनि हामीलाई कि दुखी बनाउँछ। तर हामीसँग जे छ नि त्यसमा चाहिँ हामी चाहिँ खुसी हुनु पर्यो, जीवनप्रति कृतज्ञ हुनु पर्यो, हामी चाहिँ ग्रेटिट्युड हुनु पर्यो। त्यसैले चाहिँ अनि बल्ल हामी चाहिँ सकारात्मक व्यक्ति भनेर मानिन्छौँ। अनि सधैँ योग ध्यान गर्नुहोस्, एकदम महत्त्वपूर्ण कुरा। मलाई अस्ति मात्रै काठमाडौँमा मैले चेकिङ, मैले मेरो खुट्टामा यसो स्वेलिङ भइरहेको थियो, डक्टरलाई देखाउन गएको रामु सर भन्छ कि तपाईँले आफ्नो वेट घटाउनुहोस्, तपाईँ जुन क्षेत्रमा सफल हुनुहोला, तपाईँ व्यवसायी हुनुहोला, तपाईँ मोटिभेसनल स्पिकर हुनुहोला, केही पनि त्यसको अर्थ हुँदैन।
हजुर
किनभने तपाईँले आफ्नो हेल्थलाई नै पहिलो कुरा आफ्नो हेल्थ हेर्नु भएन। तपाईँको शरीर मोटो भएर यस्तो यस्तो भइसकेपछि त्यसको वेट धान्ने भनेको त तपाईँको खुट्टाले हो नि त। अनि तपाईँको खुट्टाको एक्सिडेन्ट भएकोसँग रिजनै छैन क्या। तपाईँले आफ्नो वेटलाई मेन्टेन गर्न सक्नु भएन भने तपाईँ जति ठुला आदर्शका कुरा गर्नुहोस् म्याम, केही पनि त्यसको अर्थ हुने छैन भन्नुभयो। अझ त के सुनाउनु भयो, एउटा वाल्मिकीले एउटा बच्चालाई आफै चिनी खाएर वाक्क पारेको बच्चालाई अभिभावकले वाल्मिकी कहाँ लिएर जाँदाखेरि केही एक हप्तापछि ल्याउनु भनेर वाल्मिकीले भनेछन्। अनि एक हप्तापछि किन भन्या होला भने एक हप्तापछि लिएर जाँदा फेरि अर्को हप्तापछि ल्याउनु भनेछन्। त्यतिन्जेलसम्म चाहिँ उहाँले चाहिँ है वाल्मिकीले नै किन यति पर पर सारिरहनु भएको छ भनेर सोद्धाखेरि चाहिँ म आफै चिनी खान्थेँ त्यतिन्जेलसम्म भन्नुहुन्थ्यो अरे क्या होइन भनेर डक्टर साहबले मलाई त्यो पनि उदाहरण दिनुभयो क्या कृष्ण सर। म त त्यो रातभरि है कोल्टो फेर्न सकेर छैन। अनि तपाईँ कति वर्षको हुनुभयो भन्दा म 40 वर्ष हुन थालेँ भनेको त होइन, तपाईँ त 50-52 वर्ष त पक्कै देखिनुहुन्छ भन्छ हेर्नु डक्टर साहबले। अब त भयो हामी मान्छेलाई फेरि अब त्यो डक्टर साहबले नभनिदिँदासम्म नलाग्ने क्या भने यति अटेरी पो हुँदो रहेछौँ हामी त। अनि त्यो दिनदेखि कृष्ण सर अलि उसले भन्यो अनि मलाई त एकदमै खानाको सोखिन छु डाक्टर साहब, म त बरु मलाई होइन दुई रात नसुत भने पनि हुन्छ, राम्रो नलगा भने नि हुन्छ, खानाको लागि त म सोखिन छु डाक्टर साहब, के गर्ने होला भनेको। कृष्ण सर के भने डाक्टरले भने खानुहोस् खानुहोस्, तपाईँले रोजेका सबै कुराहरू खानुहोस्, तर लिमिट मिलाएर खानुहोस्। तपाईँले चाहिँ यो मुखको एकछिनको स्वादको लागि भएन भर्को यहाँ शरीरमा पेटमा हाल्नुहुन्छ, यो पनि त मेसिन हो भित्र। अनि उसलाई चाहिँ त्यो मेसिनलाई पचाउन गर्न तपाईँको उमेर अनुसारको खानपिनमा ध्यान दिनु भएन। अनि तपाईँ चाहिँ मोटिभेसन दिँदै हिँड्नुहुन्छ। मैले त्यो खै तपाईँको प्रोफाइल हेर्छु भने सर र डक्टरले प्रोफाइल हेर्दा त अब म त मोटिभेसनल स्पिकर लेखेको आउँछ हेर्नुहोस् है। अनि डक्टरले त्यति भन्दा त म आफै लाज मर्दो भएँ क्या। त्यसैले मान्छेले पहिलो त आफूलाई हेर्नु पर्दो रहेछ नि त, आफूलाई सुधार्नु पर्दो रहेछ। म त अरूको उदाहरणै दिन्न, अहिले त म आफूलाई हेर्छु। अनि बल्ल योग ध्यान त म गर्थेँ, तर मन नलगाई नलगाई श्वासको प्रक्रिया नमिलाएर अहिले जुन दिन डक्टरले भन्यो त्यो दिनदेखि योगमा जान्छु, योगमा पनि मैले श्वासको प्रक्रिया मिलाएर गर्छु अनि 100% लगाएर गर्छु। अनि त्यो माया मलाई शरीरप्रतिको माया जाग्न थाल्यो क्या। त्यसैले मान्छेलाई यत्रो यो शरीरप्रतिको माया जाग्न अनि आफूले आफूलाई चिन्न पनि 40औं वसन्त पो पार गर्नु पर्यो हेर्नुहोस्। त्यसैले आफूले जानेको कुरा आफ्नो जीवनमा चाहिँ भोगेको कुरालाई चाहिँ यो होइन है, यो गर्नु पर्दो रहेछ भनेर भनिदिँदा के बिग्रिन्छ र भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यसैले हामी जति जति आफूले जानेको कुरा, आफूले भोगेर जीवनमा भोगेको कुरा चाहिँ अरूलाई बाँड्दै गर्दा अरूको जीवनलाई पनि फाइदा पुग्छ होइन। त्यो कुराले केही कुराले म फेलियर भएको कुरा हजुरहरूलाई सुनाउँदै गर्दाखेरि मेरो लागि पो फेलियर भयो त, तर नयाँ स्टार्ट गर्दै गरेको व्यक्तिका लागि त त्यो कुरा शिक्षा हुन सक्छ। त्यसैले चाहिँ एकदमै हामीले आफ्नो हेल्थ भन्दा ठुलो कुरा केही पनि छैन। बिहान यदि अरूले गरेको छैन त्यहाँ योगा त्यस्ता जुम्बा क्लासहरू छैनन् भने पनि अब योगका युवा, अब बाँसका युवाहरूले सुरु गर्नु पर्यो क्या। एउटा जापानमा चाहिँ चोक चोकमा ठुल्ठुलो होइन यो डिजेहरू बजाउँछ, बुढाबुढी पनि मजाले कम्मर भाँचेर डिक्चिक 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 गरिरहेको हुन्छन् क्या। अब म्युजिकको छुट्टै एउटा पावर छ कि मान्छेलाई कन्सियस गरिदिन्छ। अनि त्यो म्युजिकमा झुम्दै झुम्दै हामीले शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू हल्लायौँ भने अनि कति स्वस्थ हुन्छौँ, कति राम्रो छ होइन। यत्तिकै राम्रो छ हिरोको हिरो देखिरहेको हो त।
हजुर
रामु सर त उहाँ योगा गर्नुहुन्छ। त्यसैले एकदमै त्यो कुरालाई हामीले ध्यान दिनु पनि पर्दो रहेछ साथीहरू। अब बाँसका युवाहरूले खोल्यो योग क्लब, अनि त्यो म्युजिक क्लास खोल्ने, जस्तो आउँछ त्यस्तो नाच्ने, जस्तो आउँछ त्यस्तो साँझको 1 घन्टा अथवा बिहानको 1 घन्टा बजाउने डिजे अनि मर्काउने कम्मर। आहा, आफ्नो स्वास्थ्य सुध्रिन्छ भने के छ त? एकछिन मजाले दुःख सुख भुलेर हाँसिदिने त्यस्तो खालको पनि अब जीवनशैली अपनाउनु पर्छ। सकारात्मक सोच विकास गर्नलाई चाहिँ हाम्रो त्यो दैनिकीले, बिहानको योगले धेरै ठुलो भूमिका खेल्छ। आफ्नो गल्ती स्वीकार गर्न र अरूलाई माफी दिन सिक्नुपर्छ अथवा त्यो सिकाउनु जानेको हुन्छ सकारात्मक सोच भएको व्यक्तिले, होइन? मेरो गोरुको चारै टक्का गर्ने, बाह्रै टक्का गर्ने, मैले त सबै जानेको, गल्तीभरि तिमीले नै गर्यौ, शाखालाई होइन शाखा पुनर्गठन गरेनौ, तिमीहरूले सदस्यता वृद्धि गरेनौ भनेर हामीले भनिरहँदै गर्दाखेरि हामीले पनि कति काम गर्यौँ त? तपाईँहरूलाई यसरी कतिपटक तालिम दियौँ त, कतिपटक घचघच्यायौँ त, होइन? हामीले काम गरिरहेको अर्गनाइजेसनका मेम्बरहरूलाई कतिपल्ट भन्यौँ त, हाम्रो पनि पो मिस्टेक छ कि? त्यही सोचेर आज हामीले अब यो प्रक्रिया सुरु गर्यौँ। त्यसैले हामीले आफूले गरेको गल्ती नदेख्ने, अरूले गरेको गल्ती चाहिँ देख्ने, यस्तो बानी भयो भने हामी दुखी हुन्छौँ। त्यसैले सकारात्मक सोच हुने व्यक्तिले पहिला आफूले गरेको गल्ती देख्छ। त्यसैले मैले यहाँनिर भने नि, अब बाँसको शाखाहरू एक्टिभ भएनन् त भन्ने, तर हामीले उहाँहरूलाई एक्टिभ बनाउन, उहाँहरूलाई पनि मोटिभेसन दिन, उहाँहरूलाई ल है साथी हामीहरू साथमा छौँ भनेर, होइन राम शाह सर यसरी बोलिदिएको भए एक दिन सही कुरा, सही कुरा, एक दिन दिला म्याम आउने, एक दिन लुना म्याम आउने, एक दिन होइन हाम्रो खुमेश सर आउने, एक दिन हाम्रो मनोज सर आउने, एक दिन कमल सर आउने, आहा बाँसका टिम आउनुहुन्छ, हामीलाई यो यो सिकाउनु भयो।
हजुर, सही कुरा।
जस्तो सङ्गत उस्तो रङ्गत भन्छ र हाम्रो सङ्गत अनि हामीले गर्ने कर्म अनुसारको हाम्रो चाहिँ दैनिकी त्यसरी ढल्दै जान्छ क्या। कोही त छ हामीले गर्यौँ कि गरेनौँ भन्ने, आज त दिला म्यामले यो यो भन्नुभएको छ, मैले गर्नुपर्छ भन्ने चाहिँ भित्रबाट आउने हो। आज बाँसको हामीलाई केन्द्रीय शाखाले चाहिँ यो यो कुरा सिकायो भन्ने आउने भयो। त्यसैले आफूमा भएको कुरामा सन्तोष लिनुहोस् र नियन्त्रण बाहिरको कुरालाई कुरामा स्वीकार गर्नुहोस् भन्छ। कस्तो राम्रो कुरा। म त अमेरिकामा जन्मेको भए हुने, नेपाल त खत्तम पारिसके यो नेताहरूले, किन नेपालमा जन्मिए भनेर दुःख मनाउ गरेर भयो त कृष्ण सर? भएन नि।
हजुर हजुर म्याम।
अब चाहिँ म त यो त भएन, म त यो नेपाल त खत्तम भयो, म त अब अमेरिका जान्छु भनेर नेपाललाई खत्तम भयो भन्दै लत्याउँदै जानु भनेको त ए मेरा बुढा आमा त यी त चाउरी परे, यस्तो बुवा आमालाई पनि कसले बा आमा भन्छ, नयाँ बा आमा खोज्छु भने जस्तो हो कि होइन त? त्यसैले हामीले लागेको संस्थामा हामीले गरिरहेको कामलाई चाहिँ अब त्यसलाई अब्बल बनाउने, अब दिनहुँ केही न केही सिक्ने, लर्निङ गर्ने।
हजुर।
यो जब मोबाइलले त यहाँ होइन रिचार्ज चार्ज गर भन्छ, एकछिन चलायो भने एकछिन फेरि चार्ज गर्नुपर्छ। अब हामी मान्छे दिनभरि काममा भोटिएको छ, ए यो सुन्या छ त्यो सुन्या छ, टार्गेट पुगेन भनेको छ, मेरो मार्केटको ए पैसा उठेन भनेको छ, अलिअलि दुःख सुख पऱ्यो ल है साथी केही दिन काम चला भनेको मान्छेले लगेर भुसुक्कै दिएको छैन, त्यहाँ पनि पीडा छ, छोराले एकातिर भन्छ छोरीले एकातिर भन्छ, भनिरहन्छ नि त। छोरा अहिलेको जमानाको हो, हामी अलि अघिको जमानाको हो, एउटै कुरा त कहाँ मिल्छ त, यी औँला त बराबर छैनन् भनेपछि त्यो व्यक्तिका कुराहरू विचारहरू नमिल्न सक्छन्। त्यसलाई पनि हामीले स्वीकार गरेर सहजै लिएर स्वीकारेर जानुपर्छ। नियन्त्रण बाहिरका कुराहरू सोचेर म त जापानमा जन्मेको भए हुन्थ्यो भन्दै बसेर दुखी हुने होइन कि म त युएनडिपीमा पो हुनुपर्ने बासमा भए भन्दै भएन कि म बासमा छु त म बासमैबाट आफ्नो परिचय अब्बल बनाउँछु, परिचय फरक बनाउँछु भन्दै अगाडि बढ्नु पर्यो। सकारात्मक सोचले त्यही कुरालाई स्वीकार गर्न सिकाउँछ। अब सकिन थाल्यो यो पनि र हाम्रो समय पनि ठिक्क सकिन थालेको छ। यही कुरा हो हामीसँग यो कुरा, यो सूत्र होइन, एकदम जन्मसँगै जुन मुस्कान लिएर आएका हुन्छौँ मृत्युको समयसम्म पनि यही मुस्कान हामीसँग हुनुपर्छ।
हरेक
अब मैले गेम खेलाइनँ है, अब यत्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले गेम खेलौँ भनिनँ, हामी कस्तो हुने भन्ने एउटा गेम थियो। अब यहाँ कोटेसनहरू छन्, कति मिठा मिठा है। जीवनमा जुन कुरा तपाईँ बार बार सोच्नुहुन्छ है, त्यही कुरा बिस्तारै तपाईँको वास्तविकता बन्छ। त्यसैले सधैँ उज्यालो सोच्नुहोस् भन्छ। अनि सकारात्मक सोच भन्नु समस्या नदेख्ने आँखा होइन, समस्याभित्र समाधान देख्ने दृष्टि हो भन्छ। अनि हावा उल्टो चलिरहँदा पनि पखेटा फैलाउनेहरू नै सफल हुन्छन्। सोच सकारात्मक भयो भने कुनै आँधीले रोक्न सक्दैन। यदि हाम्रो सोच सकारात्मक छ भने कुनै पनि आँधी बेहेरी दुःख समस्याले रोक्न सक्दैन। हाम्रो सोच राम्रो भविष्यको बिउ हो, जस्तो सोच उस्तै जीवन। सकारात्मक सोच एउटा सानो बत्ती जस्तै हो जुन अँध्यारो कोठामा पनि उज्यालो ल्याउन सक्छ। हराउनेहरू डराउँछन्, जित्नेहरू सोच बदल्छन्। सोच बदल्नुहोस्, जीवन बदलिन्छ। पुराना सपना पुरा गर्न गाह्रो हो, तर नकारात्मक सोचले त्यो सपना सुरु हुनु अगाडि नै मर्छ। नकारात्मक सोचले नाइ नाइ व्यापार नगर, घाटामा जान सक्छ, होइन होइन त्यत्रो प्रिमियम नउठाऊ, भोलि त्यो मान्छे मर्यो भने, होइन होइन त्यो नगर, त्यतातिर शाखाका मान्छेले धोका दियो भने, यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई काम गर्नु पूर्व नै हाम्रो सपनालाई मारिदिन्छ। त्यसैले जहिले पनि हो सक्छौँ, हुन सक्छ, अलिअलि समस्या आए पनि फेरि सफल हुन्छु भन्दै अगाडि बढ्नुपर्छ। जहाँसम्म तपाईँको सोच पुग्छ त्यहाँसम्म तपाईँको जीवन पनि पुग्न थाल्छ। सोचलाई सीमित नराख्नुहोस्। त्यत्तिकै आज एलन मस्कले चाहिँ चन्द्रमामा पनि मैले होइन यसरी पुग्छु भाइ, यसरी रकेट पुर्याउन सकिन्छ, यो गर्न सकिन्छ भनेर नसोचेको भए होइन, एरिस्टोटलले, थोमस अल्भा एडिसनले, यस्ता दुनियाँका धेरै प्रख्यात मान्छेहरूले गर्न सकिन्छ, I can do भन्ने शब्द नसोचेको भए आज संसारमा मरेर गए पनि मृत्यु शय्याबाट, त्यो मसान घाटबाट आज आफ्नो विचारले यो संसारलाई चलाइरहेका छन् त, सकिन्छ त। त्यसैले हामी सक्दिनँ भन्ने होइन कि सक्छु भन्ने सोचले चाहिँ हामीलाई सकारात्मक सोचले नै सफल बनाउँछ। सकारात्मक सोचले शक्ति दिन्छ, आत्मबल बढाउँछ र असम्भवलाई पनि सम्भव बनाउँछ। आहा, आत्मबल बनाउने, शक्ति दिने सकारात्मक सोच यस्तो खुराक हो जसले हामीलाई शक्ति दिन्छ, असम्भवलाई पनि असम्भव, असम्भव असम्भव छ गराइदिन्छ। प्रत्येक दिन एक नयाँ अवसर हो। यदि तपाईँ सकारात्मक सोचका साथ उठ्नुहुन्छ भने संसार नै आहा आहा नयाँ नयाँ लाग्नेछ, होइन त? यो कुरा हजुरहरूले अघि सुनिसक्नु भएको छ, मैले यसलाई दोहोऱ्याइन। यो पनि हजुरले हेरिसक्नु भएको छ। अब भने मैले धन्यवाद भन्ने बेला आइसकेको छ। हजुरलाई दुवै हात जोडेर धन्यवाद भने मैले यहाँनिर यो महिलाहरूको एउटा उदाहरण दिएर महिलाहरूलाई दिने क्लासका लागि यो महिलाहरूको कामको विषयलाई यहाँ लिएकी थिएँ। अब यहाँनिर पालो, यहाँ महिलाहरू मात्र होइन, पुरुष, हामी हरेक क्षेत्रमा भएका व्यक्तिले अब यसरी नाम लेखाउने पालो हाम्रो, हिरो अफ the year भन्ने पालो हाम्रो। अनि संसारमा बाँच्ने भनेको कला र कीर्ति मात्रै हो। अब बाँकी कुरा त हाम्रो सबै मरेर जान्छ, हाम्रो शरीर मर्छ, हामीले गरेका यो के गर्यौँ कहाँ गर्यौँ, सबै कुराहरू सकिने हुन्। तर हामीले गरेको असल कर्म, अघि मैले एउटा स्लाइडमा देखाएँ नि, मान्छे मऱ्यो भने आँखा कतिन्जेल बाँच्छ, मुटु कतिन्जेल बाँच्छ, आन्द्रा हाम्रो कतिन्जेल बाँच्छ, केही समय बाँच्छ। अनि हामी कैयौँको हजारौँको लाखौँको अनि धेरै धेरै मान्छेको दिलमा बाँच्नलाई हाम्रो काम असल हुनुपर्छ। त्यो असल काम गर्नलाई हामीसँग सकारात्मक सोच हुनुपर्छ। त्यसैले सकारात्मक सोचले जहिले पनि उज्यालो बाटो देखाउँछ र भन्छ म सक्छु। अनि एउटा दियो मात्रै बल्यो भने त्यो दियोको मुनि अँध्यारो हुन्छ, र हामीले त्यो दियोको वरिपरि अरू पनि दियो बालिदियौँ भने त्यो अँध्यारो दियोको मुनि पनि उज्यालो हुन्छ। त्यसैले अब हामी बासका हजुर हामी जस्ता युवाहरू जहाँ छौँ त्यहीँबाट उठ्नु पर्यो। अनि हजुरलाई लाग्न सक्ला ए यस्तो 40 वर्ष काटेको मान्छेले पनि युवा भन्ने लाग्न सक्ला, होइन? म त लर्निङ गर्दैछु, अहिले मलाई लाग्छ म 16-17 वर्षको, 18-19 वर्षको छु जस्तो लाग्छ। त्यसैले उसले भनेका छन् कि म एकैछिन है नाम भुलेँ अहिले, बेन्जामिन ग्राम जो सेयर मार्केटका पिता भनेर हामी चिन्छौँ होइन, वारेन बफेट अहिले उनी चाहिँ लगभग यस्तो बुढो क्या, 80 वर्षको 60, 64 सायद लगभग त्यति वर्षको मान्छेले म त 21 वर्षको छु, भर्खर म सेयर मार्केटमा त यस्तो पाइला चाल्दैछु भन्छन् रे क्या। त्यसैले हजुरहरूले चाहिँ यो दिलामा 40 वर्ष काटेका मान्छे युवा भन्नुहुन्छ भन्ने नलागोस् है, किनभने म चाहिँ आफूले भर्खर सिक्दै गरेको छु भन्ने चाहिँ मैले फिल गरेर सधैँभरि जीवनलाई सिकाइका रूपमा लिन्छु। मैले 7 बजेको समय ठ्याक्कै मैले टाइम टेबललाई एकदम ध्यान दिनुपर्छ भन्दै भन्दै आएकी थिएँ, 7 पनि बजेको छ। आदरणीय साथीहरू होइन, विभिन्न शाखाका अध्यक्षज्यू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, हजुरहरू सबैलाई यो सेसन कस्तो लाग्यो? 2 घन्टा समय बितेको मलाई त पत्तै भएन, किनकि मैले हजुरहरूसँग बोल्दै रमाउँदै यो सेसन दिन पाउँदा एकदम खुसी लाग्यो। यतिन्जेलसम्म संस्थाको निवर्तमान अध्यक्ष आदरणीय लुना बुढाथोकी म्याम हुनुहुन्छ, मेरो अत्यन्तै आदरणीय व्यक्तित्व कमल सर पनि यहाँ होइसिन्छ, अनि यता उपाध्यक्ष खुमेश सुवेदी सर होइसिन्छ, अनि कार्यकारी निर्देशक सरज्यू पनि होइसिन्छ।
छैन त नानी।
हजुरहरू सबैजनालाई र अन्य शाखाबाट जोडिनुभएका साथीहरू हुनुहुन्छ, यो सेसन के कस्तो लाग्यो? यदि केही जिज्ञासाहरू छ भने हजुरहरूले राख्नुहोला, नै भने हाम्रो आजको सेसनलाई समापन गरिदिनु हुनका लागि उपाध्यक्षज्यू या त माधव सर हजुर हुनुहुन्छ है। ल धन्यवाद।
हस्, thank you so much Dila ma'am, निकै गजबको ट्रेनिङ दिनुभएको छ। एकदमै मुस्कानका साथ, सुमधुर स्वरका साथ होइन, हामीलाई एकदमै मोटिभेट गर्ने तरिकाले दिनुभएको छ। म चाहिँ बिचबिचमा निस्कने आउने निस्कने आउने चाहिँ गरिरहेको छु होइन, अलिकति म घरबाट फेरि पछि बाहिर निस्कनु पर्ने भएको भएर, तर पनि म बिचमा जोडिरहेको छु र मैले धेरै कुराहरू पनि बुझेको छु यहाँबाट। अब लगभग धेरै साथीहरू चाहिँ अब जति जोडिनु भएको छ लगातार नै बस्नु भएको छ। म सहभागी साथीबाट जस्तो हामीसँग अब यहाँ जिल्ला शाखाको पदाधिकारी पनि हुनुहुन्छ, सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूलाई कस्तो चाहिँ लाग्यो त यो ट्रेनिङ कस्तो लाग्यो, एकजनाले चाहिँ आफ्नो थोरै भनाइराखिदिनलाई मैले अनुरोध गरेँ। त्यसपछि मैले क्रमशः लगेर यसलाई समापन गर्छु है त। एकजना जसले पनि राखिदिँदा हुन्छ है, अनम्युट गरेर आफ्नो बनाइराखिदिनु होला। रामु सर, हिक्मत सर, जसले राख्दा पनि हुन्छ है, कृष्ण सर, एकजना कसैले राखौँ।
मैले
राखौँ सर।
अघि अब दुईजनाले हात उठाउनु भएको छ, ल एकजनाले राखौँ, जसले राखे पनि है त, नत्र दुईजना राख्दा नि हुन्छ पालो पालो छोटोमा है त।
हुन्छ, पहिलो को हुने हो?
हुन्छ रामु सर राखौँ, राखौँ सर, रामु सर राखौँ।
हजुर, ल हुन्छ।
हजुर
सबैजनालाई नमस्ते। दिला म्याडमलाई विशेष नमस्ते, कुमेश सरलाई पनि नमस्ते, पुरा बाँके परिवार, बास बाँके परिवार सम्पूर्ण र नेपाललाई पनि, बास नेपाल सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि सत्सङ्ग नमन। पहिलो कुरा त यो पहिलोचोटि मेरो यो होइन, दोस्रोचोटि मात्रै यो अनलाइन हो यो। त्यसकै लागि म हृदयबाट पनि म सत्सङ्ग नमन गर्न चाहन्छु, किनभने यो अनलाइनबाट एकचोटि अस्ति चाहिँ स्वास्थ्यमा हेरेँ भर्खरै अस्ति कार्यक्रममा, र दोस्रो पटक यो हो सर। त्यसको लागि मलाई यस्तो गर्व लागिरहेछ कि यो अवसर पाउनु भनेको बाँके होइन कि बास नेपालले नै दिएको then हो, म त्यस्तो बुझ्छु। पहिलो कुरा यो ट्रेनिङ, यो तालिम ट्रेनिङ जुन छ अहिले दिला म्याम दिनुभएको छ, सर्वप्रथम त वास्तविक सकारात्मक सोच भनेको आफ्नो गल्ती स्वीकार्नु नै सकारात्मक सोच हो र अरूलाई माफी दिनु नै सकारात्मक सोच हो। जुन भन्नुभएको छ नि उहाँले, एकदम 100% सही हो र यही सोच लिएर हामीले अगाडि बढ्नुपर्छ। धन्यवाद।
धन्यवाद रामु सर। अब हिक्मत सर, हजुरले पनि हात उठाउनु भएको थियो, त्यही भएर छोटोमा है त।
गरिब छु भन्दैमा धेरै आत्तिनु पर्दैन, धनी छु भन्दैमा धेरै मात्तिनु पर्दैन। कोही महलमा बस्न सक्छन् त कोही झुपडीमा बस्न सक्छन्, गरिब हुँ भन्दैमा धेरै आत्तिनु हुँदैन, धनी हुँ भन्दैमा धेरै मात्तिनु हुँदैन। धन्यवाद। बास जिल्ला शाखा पदाधिकारी र सक्रिय सदस्यहरूका लागि सकारात्मक सोच र तनाव व्यवस्थापन कार्यक्रममा यो जुन अवसर दिनुभयो केन्द्रीय टिमलाई विशेष धन्यवाद दिँदै हाम्रो बास नेपालका कार्यकारी निर्देशक आदरणीय नमस्कार सर, त्यसै गरी केन्द्रीय अध्यक्ष खुमेश सर र आजको ट्रेनर हाम्रो एकदम सकारात्मक सोचका धनी अथवा एकदम खुसी मुस्कानका धनी भनेर चिन्छु मैले आदरणीय दिला शाह म्याम, र निवर्तमान अध्यक्ष आदरणीय लुना म्याम र प्रदेश इन्चार्ज कमल सर लगायत जिल्ला शाखाका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा नमस्कार। म हिक्मत बुढा दैलेखबाट र म बास नेपालको निवर्तमान अध्यक्ष दैलेख जिल्ला शाखाको र अहिले म युवा सशक्तिकरण प्रमुख पनि छु र म एउटा एक्टिभ मेम्बर पनि हो। एकदमै सकारात्मक सोचको एकदमै म्यामले यो जुन ट्रेनिङ दिनुभयो, म्यामको यो जुन ट्रेनिङ स्ट्राटेजी छ एकदमै मलाई मनपर्छ। म आफू पनि एउटा टिचर भएको कारणले मलाई चाहिँ यो इक्जाम्पल मेथड अथवा जुन व्यक्ति व्यक्तिबिच उहाँले जुन टच गराएर जुन हामी एकचोटि अर्को ठाउँ अथवा के काहीँ सोच्दै हुँदाखेरि म्यामले Hikmat sir, Krishna sir, Ramu sir जब उहाँले उदाहरण दिनुहुन्छ त्यतिखेर चाहिँ एकदमै इफेक्टिभ लाग्यो र अनलाइनबाट पनि अहिलेको जुन मोडर्न टेक्नोलोजीलाई चाहिँ फलो गरेर पनि अनलाइन मार्फतबाट एकदमै प्रभावकारी ट्रेनिङ छ र यो मेरो पनि लागि यो दोस्रो पटक अनलाइन र म्यामको क्लास त 2-3 पटक मैले प्रत्यक्ष रूपमा पनि यो लगिसकेको छु। एकदमै एउटा हाम्रो लागि अवसर पनि हो र बास नेपाल केन्द्रीय टिमलाई आदरणीय सरलाई एकदमै धन्यवाद दिन्छु। र मैले यहाँ नाम बिर्सेँ एकजना सरको, हाम्रो माधव सरलाई नामै नबिर्सिनु पर्ने, मैले चाहिँ बाई the मिस्टेकका कारण मैले चाहिँ सरलाई नाम चाहिँ बिर्सिएँ, त्यसको लागि क्षमा प्राप्ति हुँदै सरलाई एकदमै मिस गरेको छु। र हामीले यस्ता खालका ट्रेनिङहरू एकदमै प्रभावकारी छन् र आवश्यक पनि छन्। शाखा चलायमानदेखि लगेर र बास नेपालको सिङ्गो टिमलाई एकदम अगाडि बढाउनुका लागि यस्ता खालका कार्यक्रमहरू एकदमै आवश्यक देखिन्छ र आगामी दिनमा पनि यस्ता मोटिभेट खालका ट्रेनिङहरू हाम्रो कृष्ण सर जिल्ला शाखा अध्यक्षले पनि लेख्नु भएको छ। हामीले चाहिँ अरूलाई कसरी मोटिभेट गर्न सक्छौँ, यस्ता खालका ट्रेनिङ आवश्यक छ भन्नुभएको छ। एकदमै राम्रो कुरा छ। त्यसमा सबै साथीहरूले चाहिँ कस्ता कस्ता खालका ट्रेनिङ लिन इच्छुक छौँ हामीले चाहिँ राख्दा राम्रो हुन्छ, ती कुराहरू चाहिँ एकदमै राख्नु हुनेछ भन्दै यो कार्यक्रममा जुन म्यामले दिनुभयो, हामीले जुन लग्यौँ हामी जे छौँ त्यसमा सन्तुष्ट हुनुपर्छ, सबभन्दा सन्तुष्ट ठुलो कुरा हो भन्ने कुराहरूमा एकदमै हामीले चाहिँ आफूलाई अपग्रेड गरेर आजको यो कार्यक्रम अथवा यो चाहिँ ट्रेनिङ एकदमै प्रभावकारी भएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते, जय बास, जय सुशासन, धन्यवाद।
Thank you so much हिक्मतजी। अब छोटो मैले इडी सरलाई आफ्नो भनाइ राख्न अनुरोध गर्ने है त।
मेरो पालो हो सर।
हजुरको पालो। हजुर हजुर।
एकदम धन्यवाद। आज शनिबारको दिन एकदमै हामीहरू सबै जोडियौँ, बिदाको दिन, मलाई एकदमै खुसी लाग्यो। तालिमको सुरुवातदेखि अन्तिमसम्मको सहभागी सङ्ख्या घटेन, यो सबैभन्दा राम्रो कुरा हो। किनभने तालिममा जुममा चाहिँ धेरै सहभागीहरू घट्दै घट्दै जाने हुन्छ होइन। यो एउटा राम्रो कुरा हो। मैले त एकदम मजाले मजाले सहभागी भएर मैले यहाँ सबलाई सुनाएर घरमा भएको जति भान्जीलाई राखेर भान्जी र मैले पुरै क्लास लियौँ। यहाँ बहिनी अनि मेरो मिसेजलाई पनि सुन्ने गरी मैले गजबले क्लास लिने मौका पाएँ आज, एकदम खुसी लाग्यो। अब यो सुन्ने कला पनि महत्त्वपूर्ण कुरा हो। सकारात्मक सोचको धेरै कुराहरू छ होइन, त्यसमा अपडेट भयो, एकदमै राम्रो लाग्यो। दिला दिज्यूको स्लाइडको बनावट, त्यसपछि प्रेजेन्टेसन सिप, त्यसपछि विभिन्न उदाहरणहरू दिएर, त्यसपछि सहभागीहरूलाई इन्टरलिङ्क गरेर जुन मजाले पढाउनु भयो होइन, यो एकदमै राम्रो कुरा हो। धेरै कुराहरू अपडेट भयो। हामी असफलताले कहिले पनि आत्तिनु हुँदैन, असफल मान्छे नै सफल हुने हो भनेर धेरै व्यक्तिहरूको उदाहरण घटनाहरू सुनाएर अपडेट हुने मौका मिल्यो। एकदमै राम्रो लाग्यो मलाई। यो प्रशिक्षणबाट एकदमै थप ऊर्जा मिलेको छ। धन्यवाद।
मलाई बुझ्न लाग्छ।
धन्यवाद इडी सर। इडी सरले पनि आफ्नो जिज्ञासा राखिसक्नु भएको छ। त्यसै गरी अब मैले चाहिँ यो अब हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा छौँ। हामीसँग निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, सायद भिडियो अन छ, हामीसँग हुनुहुन्छ, सुनिराख्नु भएको छ? यसो मलाई
हुनुहुन्छ हुनुहुन्छ।
ल यहीँ हुनुहुँदो रहेछ। हजुर, मैले हजुरलाई एकैछिनमा जोड्दैछु। विशेष गरी अब आज हामी लगभग अघि इडी सरले भने जस्तै सुरुवातमा हामी जति थियौँ त्यति लगभग घटेका छैनौँ, हामी लगभग छौँ। अब अलिकति हामीले अबको दिनमा चाहिँ अलिकति पार्टिसिपेट बढाउनु चाहिँ पर्छ, किनभने हामीसँग नेटवर्क ठुलो नेटवर्क छ। यो नेटवर्कमा हामी 20-21जना मात्रै होइन, अब कम्तीमा आज भएको 20-21 जनाले चाहिँ अरू 20-21 जना जोडियो भने अर्को पटक हामी 40-42 जना चाहिँ हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी सबैले यो चाहिँ इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ। सहभागी साथीहरूलाई पनि धेरै साथीहरू इच्छुक हुँदा हुँदै पनि कतिपय छुटेको हुनसक्छ। त्यस कारणले गर्दा पनि यो अब अर्को ट्रेनिङहरूमा चाहिँ हामीले सकेसम्म जोड्ने प्रयास गरौँ। र सँगसँगै अब अलिकति मैले चाहिँ महसुस गरेको यो 5 बजे भन्दाखेरि अलिकति समय कतिपयलाई नमिलेको हो कि सायद हामी 7 देखि गरेको भए अलिकति सजिलो हुन्छ है भन्ने पनि अहिले लागेको छ। त्यो हामी छलफलको विषयमा त्यसलाई छलफल पनि गरौँला। त्यो भए पनि अर्को पटकले हामी समयलाई त्यही अनुसारले म्यानेज पनि गर्न सक्छौँ। र विशेष गरी दिला म्यामलाई एकदमै हृदयदेखि नै एकदमै धन्यवाद छ, एकदमै गजबको ट्रेनिङ दिनुभएको छ। दिदीका हरेक कुराहरू चाहिँ मैले अनुसरण पनि गरेको छु, दिदीले भनेका हरेक कुराहरू मैले एकदमै फिल पनि गरिरहेको हुन्छु। र दिदीको अब ट्रेनिङ सँगसँगै मैले युट्युबमा पनि लगभग मैले दिदीको स्टोरीहरू छोडेको हुँदैन, मैले सुनिराखेको हुन्छु। कहिलेकाहीँ कुनै कुनै छुटेको होला बिचमा चाहिँ। त्यस कारणले गर्दा अरू साथीहरूलाई पनि दिदीको एउटा च्यानल पनि छ, त्यो च्यानलमा पनि दिदीको स्टोरीहरू सुनिदिनु होला। मोटिभेसनल च्यानल छ, त्यहाँबाट पनि धेरै कुराहरू लिन सकिन्छ होइन। हामीले जहाँबाट पनि नलेज भन्ने कुरा चाहिँ जहाँबाट पनि लिनु चाहिँ पर्छ। एउटा चाहिँ भनाइ छ, एउटा मैले थ्री इडियटमा आमिर खानले भनेको सम्झन्छु, नलेज भनेको चाहिँ हामीले जहाँ चाहिँ मिलेको वहाँ चाहिँ लपेटलो भन्ने चाहिँ सिद्धान्त लिनु पर्दो रहेछ। जहाँबाट भेटिन्छ नलेज चाहिँ लिइहाल्नु पर्दो रहेछ। त्यसैले गर्दा चाहिँ हामी सबै नलेज लिनु पनि पर्छ। र सरस्वती फेरि पनि हृदयदेखि नै एकदमै धन्यवाद दिँदै अब मैले अन्तिममा हामीसँग बास नेपालको निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, म उहाँलाई यो कार्यक्रमलाई आफ्ना भनाइराख्दै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि पनि अनुरोध गर्छु र म बिदा हुन्छु। हस्, thank you so much.
धन्यवाद उपाध्यक्षज्यू, सबैजनालाई हार्दिक नमस्कार। म पनि सुरुवातदेखि नै बसेँ। आवाज सुन्या छैन उपाध्यक्षज्यू?
हजुर, आवाज सुनिएको छ। म यो बोलेको बेलामा एउटा भनि नै हालेँ, हजुरले बोल्दै गर्दाखेरि चाहिँ एकपटक सबैजनालाई भिडियो अन गर्न लगाएर स्क्रिनसट चाहिँ सबैजनाको लियौँ है, एकचोटि मात्रै भिडियो अन गरेर है त। त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ पछि पनि है त।
ए हस्, त्यो मैले भन्नै परेन, उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। अब सबैले भिडियो अन गर्दै हुनुहुन्छ होला।
ल, हजुरले चाहिँ बोल्दै राख्नु पर्यो, साथीहरूले भिडियो अन गर्दै हुनुहुन्छ, म चाहिँ त्यसपछि स्क्रिनसट पनि गर्दै राख्छु है त।
ए हस् हस्, धेरै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो मलाई आज। अब यो हामी पनि शनिबार भावनाले म त सुरुवातदेखि नै बसेँ, अहिलेसम्म मैले एकदम मजाले सुने। दिला म्याम आफैमा पनि अब यो हामी धेरै क्षेत्रमा हामी आफै काम गर्छौँ, तर यो समयअनुसार जो मान्छेले आफूलाई अपडेट गर्न सक्छ त्यही मान्छे आजको दुनियाँमा बिक्न सक्ने हो। त्यो खुबी दिला म्याममा छ। र केही समय अगाडिको दिला म्याम जुन तरिकाले अगाडि प्रस्तुत हुनुभएको थियो, अझ त्योभन्दा पछाडि आफूलाई चाहिँ दिन प्रतिदिन एकदम अपडेट गर्दै अगाडि बढाउनु भएको छ, एकदमै खुसीको कुरा हो। र बास नेपालले अहिले जुन यो अर्गनाइज गर्यो, यो यसपालिको नयाँ टिमले चाहिँ अब यो भर्चुअल माध्यमबाट पनि हामीले योभन्दा अगाडि धेरै प्रयास गऱ्यौँ। म अध्यक्ष हुँदाखेरि मेरै पालामा पनि हामी धेरै अहिले पुरानो टिम नै छौँ, हामीले धेरै प्रयास गऱ्यौँ, कति ठाउँमा फिजिकल नै गऱ्यौँ ट्रेनिङहरू, शाखाहरूलाई सशक्तिकरण गराउनका लागि पनि हामीले विभिन्न खालका तालिमहरू फिजिकल रूपमै हामीले आयोजना गऱ्यौँ। यद्यपि त्यति बेलामा हामीले जुन तरिकाले गरेको थियौँ त्योभन्दा पनि अब फेरि हामीलाई एउटा अहिलेको नयाँ टिमलाई के महसुस भयो भने अब चाहिँ हामी प्रत्येक महिनामा सकिन्छ फिजिकल, सकिँदैन जुम मार्फतबाट पनि अब हामी चाहिँ यो टेक्नोलोजीलाई बिस्तारै पक्रेर यसकै पछि पछि हामी पनि जानुपर्छ भन्ने उद्देश्यले अहिलेको केन्द्रीय कमिटीले शाखाहरूलाई जसरी एउटा सक्रिय बनाउनका लागि यो अहिले अब प्रत्येक महिनामा उहाँहरूलाई कुनै न कुनै विषयमा ट्रेनिङ दिने उद्देश्यले यो तालिमको आयोजना गरिएको छ। यहाँले देख्नु भएको छ, यहीँ पनि हाम्रा केन्द्रका साथीहरू सबैजना कुनै न कुनै विषयमा अब्बल हुनुहुन्छ। हामी शाखाका मात्रै कुरा गर्नुभन्दा, संस्थाका मात्रै कुरा गर्नुभन्दा पनि हामीसँग जो साथीहरू जुन क्षेत्रमा अब्बल हुनुहुन्छ त्यो क्षेत्रबाट पनि यहाँहरूलाई चाहिँ थप मोटिभेट गर्दै अगाडि आगामी दिनमा यहाँहरूको बाँससँगको यात्रालाई चाहिँ अझै मजबुत बनाएर अगाडि लैजान सकिन्छ भन्ने कुरामा अहिलेको टिम हामी एकदमै विश्वस्त छौँ। तपाईँहरूले हामीलाई पहिलादेखि नै जसरी सहयोग गर्नुभएको छ, यो अहिलेसम्म पनि सहयोग गरिराख्नु भएको छ, यसका लागि यहाँहरूको यो सक्रियताका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरी आजको तालिम दिला म्याडमको अब आफैमा पनि एकदमै दमदार गयो। म त सुनिराखेँ, म भिडियो अफ गरे पनि मैले एकदम मजाले सुनिराखेको थिएँ।
र सबै साथीहरूले एकदम इन्ट्रेस्टेड भएर लिनुभयो। यो ट्रेनिङ भन्ने कुरा त्यति धेरै सजिलो छैन। यति धेरै साथीहरूलाई गोलबद्ध बनाएर आफैले पनि अहिलेसम्म यो 2 घन्टासम्म उहाँहरूलाई चाहिँ यो जुममै अडिराखेर उहाँहरूलाई यहाँबाट बाहिर जान नदिनु भनेको यो जो कोहीले गर्न सक्ने कुरा होइन। मै हुँ भन्ने ट्रेनरहरूमा पनि कतिपय यिनी कुराहरू चाहिँ अलिकति ल्याकिङ देखिन्छ। तर दिला म्याडमको आजको जुन क्लास छ हामी आफैले पनि हेऱ्यौँ, बोर्डका धेरै साथीहरू छौँ। धेरै धेरै धन्यवाद दिला म्याडमलाई र जो सक्रिय भएर बस्नु भएको छ यहाँ साथीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। र जे कुरा सिक्नु भएको छ, हामीले सिकेको कुराहरू चाहिँ आफ्नो जीवनमा थोरै मात्रै भए पनि त्यो कुराहरूलाई चाहिँ एप्लाई गर्न सक्यौँ भने यो तालिमको उपलब्धि रहने थियो, यसको अर्थ रहने थियो भन्ने कुराको विश्वास राख्दै आजको यो तालिममा जति जोडिनु भयो यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम तालिम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। हजुर।
नमस्कार ma'am, thank you so much.
Thank you सबैलाई, नमस्कार।
ल क्लास इन्ड भयो है त, फेरि भेटौँला।
नमस्कार नमस्कार, ल thank you, हस् छुटौँ हजुर, नमस्ते।
ल ल, फेरि पनि सबैजनालाई एकदमै धन्यवाद छ है।
शुभ रहोस् सबैजनाको। Okay, bye
Thank you, धन्यवाद, हार्दिक धन्यवाद।
हामी फेरि अर्को सेसनमा अर्को।
bye bye, good.